आयोजनाका एकजना अधिकारीले एउटा उनीहरूले सञ्चालन गरेको परियोजनाको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा लियो। छानबिनमा लिँदाखेरि उनीहरूले 93,500 पानाको चाहिँ डकुमेन्ट बुझाउनु पर्यो अरे।
वञ्चित भएपछि अब यसलाई नियमावलीको सातौँ संशोधन भयो। छैटौँमा के थियो? नपाउने भन्ने थियो। पछि सातौँ संशोधनमा के गर्यो? सरकारले चाहेमा भ्रष्टाचार मुद्दा लागेका कम्पनीलाई पनि ठेक्का दिन सक्ने व्यवस्था भयो। त्यो भनेको यो काम नगर्ने ठेकेदारहरूलाई बचाउने, उहाँहरू त आफू लाग्नु नै हुन्छ स्वत, सरकार पनि यसमा सहयोगी भन्नुहुन्छ। नागढुङ्गा सुरुङ मार्गको केसमा पहिला के भयो? ठेक्का लाग्यो, सबै गर्यो, काम भयो। अहिले आएर काम हुँदै गयो, त्यो सुरुङभन्दा माथिको मान्छेले मुआब्जा मागिरहेको। कम्पनी, ठेकेदार कम्पनीलाई कुनै आयोजनाको काम कति सक्ने भनेर माइलस्टोन तोक्ने, त्यो काम चाहिँ पुरा भएन भने उहाँले क्षतिपूर्ति तिर्नुपर्ने प्रावधान चाहिँ नियमावलीको 12औं संशोधनमा व्यवस्था गरेको थियो। पछि गएर 13औं संशोधन भयो, माइलस्टोनको प्रावधानै हटाइयो त्यहाँबाट। उहाँ चाहिँ वर्षभरि काम गर्नु भएन, उहाँ चाहिँ त्यो आयोजनामा पनि जानु भएन, उहाँले एउटा केही छिनको भाँच्नु भएन, उहाँको लागि चाहिँ उन्मुक्ति हो, उहाँलाई खासमा कामै नगरे पनि भयो।
Okay, first of all welcome to the podcast. आज हामी प्राइड प्रोजेक्टहरूको बारेमा कुरा गरिरहेको छौँ। प्लिज एउटा तपाईँहरूको सानो इन्ट्रोडक्सन दिनु न।
म हरिबहादुर थापा, म चाहिँ लामो समयदेखि जर्नलिजम सेक्टरमा छु र खास गरी यो गभर्नेन्स, पार्लियामेन्ट्री प्रोसेस लगायतमा मैले रिपोर्टिङ र त्यसमा अब विभिन्न खालका रिसर्चहरू पनि गर्दै आएको र बुकहरू पनि र त्यो रिलेटेड चाहिँ यो गभर्नेन्सकै बारेमा भनौँ न, त्यसमा चाहिँ किताबहरू लेख्ने क्रममा छु।
म मकर श्रेष्ठ, मेरो घर दोलखा हो। म चाहिँ लामो समय कान्तिपुर पत्रिकामा काम गरेर पछिल्लो समय एडु खबर एजुकेसन सम्बन्धी अनलाइनमा काम गर्छु र मैले मेरो रिपोर्टिङ चाहिँ विशेष गरेर पार्लियामेन्ट, यो विकास सम्बन्धी र एजुकेसन सम्बन्धी।
सो नेसनल प्राइड प्रोजेक्ट्स भनेको के हो, अलिकति हामीले ब्रिफली बुझ्नु पऱ्यो भने चाहिँ कस्तो प्रोजेक्टलाई नेसनल प्राइड प्रोजेक्टमा राखिन्छ?
अब हामी कहाँ विभिन्न विकासीय आयोजनाहरू निर्माण गर्दाखेरि त्यसमा चाहिँ प्रायोरिटी, प्राथमिकताको क्रम निर्धारण गरेको हो र त्योमा पनि अब प्राथमिकताको क्रम छ। अझ त्यो पनि राष्ट्रिय प्राथमिकताको क्रममा लगेर जुन चाहिँ 2068बाट सुरु भएको हो हाम्रो यो राष्ट्रिय गौरवका परियोजना भनेर सुरु भएको हो र त्यो चाहिँ खास गरिकन त्यो परियोजनालाई बढी फोकस गर्ने र फोकस गरेर त्यसलाई चाहिँ बजेटको चाहिँ अभाव हुन नदिने र त्यसलाई टाइमली सक्ने, राज्यको प्रपर ध्यान दिने र संसद र त्यसका विभिन्न एजेन्सीहरूले पनि त्यसलाई बढी हडल नगर्ने र त्यसलाई चाहिँ एउटा सुचारू रूपले काम गरेर त्यसलाई समयमै लाभ लिने र लाभ लिएर मुलुकको चाहिँ एक किसिमको रूपान्तकारी भनौँ न, मुलुकलाई चाहिँ विकासको बाटोमा लैजानको लागि भनेर र अझ पछिल्लो समयमा त एउटा शब्द नै प्रचलित भएको छ, समृद्ध नेपाल भन्ने। समृद्ध नेपाल, सुखी नेपाल, शान्त नेपाल बनाउनको लागि यो राष्ट्रिय गौरवका परियोजनाहरू कार्यान्वयन गर्ने, त्यसमा खास गरिकन सिँचाइ, टुरिज्मका लागि विमानस्थल, सडक र अझ त्यसका त विभिन्न मेट्रो समेत छन् र अब रेलका पनि कुराहरू छन् होइन, धेरैवटा परियोजनाहरू छन्। अब हाइड्रो पावरका चाहिँ विषय भए त्यसले गर्दा ठुल्ठुला परियोजना, ती परियोजनाबाट चाहिँ मुलुकको काँचुली फेर्ने भनौँ न, मुलुकको रूप र स्वरूप नै फेर्ने भन्ने सपना वितरित गरेर ल्याइएको परियोजनाहरू हुन्। अब ती परियोजनाहरू अहिले अब सुरुमा प्रारम्भमा जतिखेर घोषणा भयो त्यतिखेर 17वटा परियोजना थिए। 17वटा परियोजनालाई चाहिँ राष्ट्रिय गौरवको परियोजना भनेर अगाडि बढाइयो। अब अहिले त्यसमा थपिएर 24वटा परियोजनाहरू पुगेको छ। त्यसमा अब दुईवटा पुरै कम्प्लिटली सकेका छन्। त्यसको अब सञ्चालन र त्यसबाट लाभ लिने कुरा फरक हो, तर पुरा चाहिँ भएको अवस्था छ र केही परियोजनाहरू अब चाहिँ केही अब सुस्त गतिमा छन्, केही चाहिँ अब खालि घोषणा भएको छ, त्यसको चाहिँ वित्तीय भनौँ आर्थिक केही लगानी भइरहेको छ, तर भौतिक उपलब्धि हेर्ने हो भने त्यस्तो प्रतिफल प्राप्त हुने गरी चाहिँ त्यो चरणमा पनि पुगेको छैन। अब हेर्दा चाहिँ सबै समग्रमा हेर्ने हो भने चाहिँ त्यो 24वटा परियोजनाबाट मुलुकले चाहिँ काँचुली फेर्छ कि फेर्दैन भनेर त्यो 24वटा परियोजनामा आँखा लाउने र त्यसले त्यसबाट मुलुकले पाएको लाभ विश्लेषण गर्ने हो भने चाहिँ खास उत्साह चाहिँ उत्साही बनाउँदैन। जस्तो मानिलिउँ पोखरा एयरपोर्ट र के अरे लुम्बिनी जुन भैरवा एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय बनाइयो, अब त्योमा अहिलेसम्म भनौँ न 1-1.5 वर्ष भइसक्यो त्यो योजना सकिएको, अन्तर्राष्ट्रिय उडान जबरजस्त अब भैरवामा चाहिँ उतारियो, पोखरामा त त्यो पनि हुन सकेको छैन। अब त्यो सबै लोनमा हुन्, एकातिर अब पोखराको चिनिया लोनमा हो भने गौतम बुद्ध एसियाली विकास ब्याङ्कको लोनमा हो। हामीले एक किसिमले लोन लिएर विदेशसँग ऋण लिएर चाहिँ ती परियोजनाहरू अगाडि बढाएको र त्यतिखेर नै अब चाहिँ टुरिज्मको लागि एकदमै राम्रै गर्छ भन्ने एउटा अब प्रभाव पारिएर भनौँ आम मान्छेले राम्रै विकास हुन्छ भन्ने लागेर दुईवटा एयरपोर्ट बने। अब तर दुईवटा एयरपोर्टको अहिलेको चाहिँ जबरजस्त अब उतारिएको छ, तर इन्टरनेसनल एयरलाइन्सहरूले त्यहाँ चाहिँ अवतरण गर्न मानिरहेका छैनन्, अवतरण उडान गर्न मानिरहेका छैनन्। उनीहरूले विभिन्न प्रतिकूल अवस्थाहरू देखेको छन्। त्यहाँ हुनुपर्ने जुन जुन परियोजना बन्यो, परियोजनालाई सञ्चालन हुनु, परियोजना बन्नु मात्र त केही भएन, बनेर त्यसमा लाभ लिने गरी सञ्चालन भएको भए अब मुलुकले केही काँचुली फेर्छ कि भन्ने लाग्थ्यो। तर त्यो एयरपोर्ट बनेर त्यहाँ प्लेनै अवतरण र उडान नहुने हो भनेदेखि त त्यसको अर्थ भएन, लगानी त राज्यको भयो। त्यसले गर्दा अब कति ठुलो परियोजना अब केही राम्रै हुन्छ भन्ने लागेर लगानी पनि छ, विदेशी ऋण पनि बोकिरहेका छौँ, त्यसरी बनेको परियोजना चाहिँ कार्यान्वयन नहुँदा, त्यो सञ्चालन राम्रोसँग नहुँदा र चाहिँ मान्छेले जिब्रो टोक्नुपर्ने अवस्थाहरू आएको छ। सुरुमै त्यो परियोजना काम लाग्दैन थियो कि भन्ने एउटा बहस पनि भएन। त्यसका बिचमा आएका अनेक हर्डलहरू त छँदैछन्। अब बनिसकेपछि त लाभ लिनु पर्थ्यो नि, लाभ लिने मामलामा चाहिँ हाम्रो राज्य चुकेको छ। त्यसमा अब त्यो त्यतिखेरै लाभ दिन सक्छ कि सक्दैन भनेर किन विश्लेषण भएन, किन त्यो परियोजना विश्लेषण त गर्नु पर्थ्यो। जस्तो उता भारत छिमेकी, उता दक्षिणतिरको जुन भैरवा छ त्यहाँ त नजिकै त भारत छिमेकी थियो, उसले पनि अप्ठ्यारो पार्छ कि भनेर बन्नु पूर्व केही छलफल गरे भए हुन्थ्यो होला। अथवा पोखराको चाहिँ प्राविधिक रूपले नै जुन जतिखेर परियोजना चाहिँ छनौट गरियो र त्यसलाई चाहिँ ऋण लिनको लागि चाहिँ सम्झौता हुँदै थियो, त्यतिखेर अर्थ मन्त्रालयका वैदेशिक शाखाका महाशाखा प्रमुखले चाहिँ त्यो चाहिँ प्राविधिक रूपले चाहिँ काम लाग्दैन भनेर उनले ऋणमा स्वीकृत गर्न मानेन, उनलाई सरुवा गरेर अर्को महाशाखा प्रमुख बनाइएर चाहिँ सम्झौता भएको अवस्था छ। अब कर्मचारीले नै हुँदैन भन्दा भन्दै र जबरजस्ती चाहिँ अब पोलिटिसियनहरूले जबरजस्ती ती परियोजनाहरू थोपरिएको पनि छ। अब भन्न चाहिँ हामी राष्ट्रिय गौरवको परियोजनाभित्र ती दुवैलाई राखेका छौँ, दुवैको अब भौतिक रूपले सम्पन्न पनि भइसकेका छन्, उद्घाटन पनि भइसकेको छन्, तर लाभको हिसाबले चाहिँ हामी एकदम चुकेको अवस्था छ।
सो जस्तो कि यो प्लानहरू गर्ने बेलामा कपाल अफ थिङ्सहरू मेरो दिमागमा एउटा भनेको चाहिँ प्लान भनेको त केही कुरा बनाउने मात्र होइन कि त्यसको त बनाउनुको पछाडि पनि पर्पस छ भनेपछि त्यो पनि समेट्नु पर्ने हो प्लानमा। जस्तो कि एयरपोर्टकै कुरा गर्नुभयो, पर्मिसन्स पाउँछ या पाउँदैन त्यो सबै भएर प्लान बनाउनु पर्ने थियो अनि अगाडि बढ्नु पर्ने तपाईँले भने जस्तो। सो यो जुन एउटा एयरपोर्टको केसमा एउटा एरर नै भनेर भन्छौँ, एउटा जुन ठाउँ फेल खायौँ, त्यो अरू प्रोजेक्टहरूमा पनि त्यसरी नै हो कि इन जेनरल हुनुपर्ने? मेरो अन्डरस्ट्यान्डिङ is okay, यो यतिको फिजिबल छ, यसरी मान्छेहरू आउँछ, यसरी यसबाट फाइदा हुन्छ र यस्तो यस्तो पर्मिसन या हर्डल्सहरू छ भने त्यो क्लियर गर्ने बाटो पनि यो हो भनेपछि बल्ल ग्रिन सिग्नल पाउनुपर्ने हो नि त। सो यहाँ प्रोजेक्टहरू सेलेक्सनमा या प्लान गर्ने बेलामा खासमा के कुराहरू कन्सिडर गरिन्छ?
हामी कहाँ दुई तिनवटा, एउटा शक्तिशाली अब प्रभावशाली व्यक्तिहरूले आफ्नो क्षेत्रमा मैले केही विकासका ठुला परियोजना ल्याएँ भनेर उसले एउटा भोट बैङ्क सुरक्षित गर्नका लागि परियोजना लग्ने चलन छ। अब त्यो लग्दाखेरि उसको चाहिँ वर्षौँसम्म उसले चाहिँ मतदातालाई प्रभावित पारिरहन सक्ने भयो। अब अनि परियोजना त पहिलो त प्रतिफल हो नि त, हामीले त्यसमा कुनै लगानी गरिसकेपछि त्यसको त भ्यालु त हुनु पनि, पैसाको त लगानी भन्दा भ्यालु हो नि, मनीको त्यो पैसाको भ्यालु हुनु पनि, मूल्य हुनु पऱ्यो नि। त्यो पैसाको मूल्य नै नहुने परियोजनाहरू कसरी छनौट भयो भन्ने त्यो पनि हो। अहिलेसम्म हामी कहाँ चाहिँ एक किसिमको भन्यो भने जस्तो सुकै परियोजना गौरवको भनौँ कि रूपान्तकारी भनौँ कि अरू परियोजना धेरै चाहिँ लुटपाटको विकास जस्तो लाग्छ। शक्तिशालीहरूले लुटपाट गरेर आफ्नो क्षेत्रमा लग्ने र त्यसमा चाहिँ हिसाब किताबै नहुने, अनि अरू त्यसले गर्दा उसले किन लामो समय त उसले त लाभ त लिनु। अनि अर्को चाहिँ अहिले चाहिँ परियोजना हामी कहाँ धेरै पोलिसी मेकर छन्, यो छन् भन्छौँ नि, मलाई चाहिँ त्यो लाग्दैन। मैले अनुभवले अथवा मैले धेरै त्यो परियोजनाको र जो जो त्यसका पछि दौडिएका छन् ती व्यक्तिहरू चाहिँ हामी कहाँ चाहिँ कमिसन एजेन्टहरू, बिचौलियाहरूले नै परियोजना चाहिँ तय गर्छन्। उनका केही लाभ होला, उनले त्यो कुनै देशका अब ठेकेदार अथवा परामर्शदाता ल्याउनु पर्ने होला, त्यो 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 परियोजना पारे बापत चाहिँ त्यही देशका चाहिँ परामर्शदाता ठेकेदार भित्राउन पाउने हुँदा उसले पाउने कमिसनको कुरा होला। यहाँ त्यो कमिसन एजेन्टले नै उत्तिकै भूमिका खेलिरहेका हुन्छ जुन सिनमा हुँदैन। कमिसन एजेन्ट कहिले पनि सिनमा हुँदैन, उसले अनसिनमै रहेर उसले लाभ लिरहेको हुन्छ, तर मुलुकलाई चाहिँ एक किसिमले भने दुर्गतिमा पारिरहेको अवस्थाहरू छन्।
अब हामी कहाँ सबै अर्को चाहिँ डरलाग्दो पक्ष भनेको चाहिँ त्यो परियोजना ल्याउन जसले भूमिका खेले त्यो परियोजना असफल भयो भने त्यसमा त केही त एकाउन्टेबल हुनु पर्ला नि, जवाफदेही हुनु पर्ला नि। जवाफदेही हुनु नपर्ने अवस्था चाहिँ एकदम खतरनाक तवरले बढेको छ। मानिलिउँ 6वटा चाइनिज जहाज आयो होइन, त्यो चाहिँ 6वटा चाइनिज जहाज आयो, त्यो चाहिँ 2077 साल साउनदेखि चाहिँ उडान हुन सकेका छैनन्। त्यो त्यतिखेरै प्रारम्भमै त्यो जहाजका विषयमा उड्न सक्दैन, यहाँ अप्ठ्यारो पार्छ र त्यो चाहिँ हामीसँग त्यो खालको चाहिँ जुन विगतका हुनु पऱ्यो नि त्यसको भौतिक पूर्वाधारहरू, प्राविधिक पूर्वाधारहरू, टेक्निकल पूर्वाधारहरू ती छैनन् भन्ने कुरा हुँदाहुँदै पनि त्यो जहाज आयो, अन्तत ती जहाज उडेनन्। त्यो जहाज यदि ल्याउनमा हाम्रो मुलुकका लागि त्यो चाहिँ योग्य अथवा काम लाग्दैनन् भन्ने थियो भने त्यो ल्याउन भूमिका खेल्ने पात्रहरू को को हुन् तिनलाई जवाफदेही बनाउनु पर्दैन। हाम्रो कसैले जवाफदेही बनाउने मामलामा कसैले एक शब्द बोलेको पनि छैन। त्यो जहाज आयो, त्यो जहाज ग्राउन्डेड भएर बसेको छ। उल्टो त्यो जहाजका लागि हामीले वर्षेनी ठुलो रकम चाहिँ भुक्तानी गरिरहनु छ, बिमाका लागि होला अथवा ग्राउन्डेडका लागि, ग्राउन्डेड भए बाबतको रकमहरू चाहिँ तिरिरहनु परेको छ। त्यसले गर्दा हाम्रा हरेक परियोजनाहरू चाहिँ के छन् भने लाभ कति प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ भएको छैनन्। त्यसले गर्दा कतिपय अब जस्तो हाइड्रो पावरहरूमा लाभ होला, त्यो किन प्रत्यक्ष उत्पादन गरिरहन्छ, त्यसले हामीलाई फाइदै पुर्याएका छन्। अब सडक परियोजनाहरू त्यो कति बासिन्दा छन् र त्यसले चाहिँ लाभ के हो त, त्यहाँबाट कति कुरा चाहिँ निर्यात गर्न सकिन्छ त्यो ठाउँमा, त्यो सडक पुर्याए बापत त्यो सडक पुगेपछि त्यहाँका बासिन्दाका उत्पादनहरू कति बजारसम्म पुग्छन् भनेर आजसम्म हिसाब किताब पनि भएको छैन। त्यो पहिला त त्यो ठाउँमा केही पुगेपछि त्यो बाटो पुग्यो भने बाटोबाट त्यहाँबाट कतिको त्यो चाहिँ विकासहरू अरू पुर्याउन सकिन्छ भन्ने कुरामा त्यो पनि सामान्य पनि हिसाब किताब हुँदैन। खालि राजनीतिक कर्मीहरू अथवा प्रभावशाली व्यक्तिहरूले मैले केही ल्याइदिएँ, कसैले ल्याइदिएँ भनेर चाहिँ मुलुकलाई बोझ पार्ने गरी चाहिँ कामहरू भएको कारणले गर्दा भद्रगोल छ। हामी कहाँ जे जस्ता पूर्वाधारका 24वटा हेऱ्यो भने केही त राम्रा पनि छन्, मुलुकलाई चाहिने आवश्यक पनि हुन्, तर त्यसको चाहिँ त्यसको पुरै चाहिँ हामीले लाभ लिने गरी चाहिँ अझै बनाइसकेपछि नै हामी त्यसको लाभ लिन सक्दैनौँ। भनेपछि मुलुकलाई त्यो चाहिँ फेरि अब त्यो परियोजनाहरूको लागि हाम्रो रिसोर्सले भ्याएको होइन, हामीले त्यसको लागि वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क होला, अब द्विपक्षीय दाताहरू होलान्, तीबाट लोनमा लिएका हुन्, लोन लिएर अनि ती आयोजनाहरू बनाएका छौँ। त्यसको त हामीले भोलि त त्यसबाट त्यो आयोजनाबाट कुनै पैसै नआए पनि मुलुकले त त्यो ऋण र ब्याज, सामा ब्याज त भुक्तानी गरिरहनुपर्छ होइन त। अब अहिले मुलुकले भुक्तानी गर्नु पनि सामा ब्याजको त एमाउन्ट त बढ्दै गएको छ। भोलि यस्तै अब परियोजना चाहिँ ल्याउने र परियोजनाबाट लाभ नलिने हो भने अनि मुलुक चाहिँ एक किसिमको डेप्ट ऋणको भासमा भनौँ जालोमा पर्ने खतराहरू चाहिँ बढ्दै गएको छ।
जुन तपाईँले लायबिलिटीको कुरा गर्नुभयो, अफकोर्स त्यो बिना त त्यो कन्सिक्वेन्सेस नहुने हो भने त मान्छेले जे गरे पनि भयो। नाउ यो कुरा त कसैले इन्डिभिजुअलले या भन्छ कुनै भनौँ न एउटा एन्टिटीले भन्दा पनि यो त सिस्टममै हुनुपर्ने होइन र पोलिसीमा हुनुपर्ने होइन, यसको लागि पनि केही न केही त।
होइन, हाम्रो त राज्यको संरचनाहरू जुन छन्, राज्यको संरचनाहरू त्यसमा तलमाथि भयो भने राज्यका नियामक निकायहरू छन्, संसदमा आवाज उठ्नुपर्छ होइन, अनि त्यस अतिरिक्त राज्यले त्यो अनुसारको कानुन बनाउनुपर्छ र एकचोटि कहिलेकाहीँ मिस्टेक हुन सक्ला, त्यो मिस्टेकको पनि अब आइन्दा चाहिँ त्यस्तो मिस्टेक नदोहोऱ्याउनका लागि ती मिस्टेकहरूमा चाहिँ अलिकति सम्बोधन त हुनु पऱ्यो नि। अनि त्यसपछि अब जस्तो हामीले अहिले परियोजनाहरू बनायौँ, यो दुईवटा चाहिँ इन्टरनेसनल एयरपोर्टमा हामीले असफल भयो भने त अब असफल भइसकेको अवस्थामा अब पनि यस्तै परियोजनाहरू असफल हुने हो कि त? पहिला चाहिँ त्यसको सफलताको कति छ, त्यसको रिस्कको चाहिँ एसेसमेन्ट जति हुनुपर्छ नि त्यो रिस्कको एसेसमेन्ट भएको अवस्था छैन। अर्को चाहिँ अब जस्तो भनौँ न सिँचाइका परियोजना भयङ्कर ठुल्ठुला परियोजनाहरू सुरु भएको छन्, तराई चाहिँ लगभग भने हराभरा भइसक्नुपर्ने हो, तर अधिकांश सिँचाइका परियोजनाहरू हेर्नुहुन्छ ती चाहिँ यो राष्ट्रिय गौरवकै परियोजनाभित्र पर्छन्। 5-7वटा चाहिँ यो सिँचाइका आयोजनाहरू जस्तो सिक्टा होला, रानी जमरा होला, बबई छ, महाकाली छ, यी धेरैवटा सिँचाइका परियोजना अनि अहिले त यो डाइभर्सनका ऊहरू पनि आइरहेका छन्। ती परियोजनाहरू हेर्ने हो भने अब त्यो बन्न चाहिँ बनिरहेका छन्, तर त्यसलाई चाहिँ जसरी अब प्रोपर रूपले चाहिँ खेतीपातीमै पुर्याउनु पर्ने त्यो चाहिँ भएको छैन। अब अहिले हुँदा हुँदा चाहिँ के देखिन्छ भने जहाँ त्यो सिँचाइको परियोजनाहरू भने ती ठाउँमा चाहिँ अब घरहरू प्लटिङमा गए। अब पैसा चाहिँ हामीले सिँचाइका लागि भनेर त्यत्रो ठुलो लगानी गरेका छौँ, अब पैसा सँगै गएपछि त्यही ठाउँमा त कम्तीमा त्यो जहाँ सिँचाइ गर्ने हो त्यो सिँचाइ भएको ठाउँमा त प्लटिङ गर्न नदिए हुन्थ्यो नि त। अब प्लटिङ भएपछि के हो त, त्यहाँ सहर बस्ने हो, अनि पानी कहाँ लाने त? त्यसो भए त्यो सिँचाइको लागि भनेर राज्यले लगानी गर्ने, अब त्यही राज्य, यही राज्य हो नि त, यो राज्यले त ती ठाउँहरूमा यहाँ जहाँ जहाँ सिँचाइ चाहिँ कृषिको लागि भनेर सिँचाइ लगेको छ ती ठाउँमा चाहिँ प्लटिङ गर्न नदिएर प्लटिङ त अन्यत्र पनि त गर्न सकिन्छ नि, जहाँ सिँचाइ पुगेको छैन, जहाँ अलिकति पहाड होला अथवा त्यो अन्यत्र सारेर त्यो तराईका त्यो हराभरालाई चाहिँ जसरी जुन सपना वितरण गरिएको छ, सपना वितरण गरिएपछि त्यसलाई त प्रपर त्यो पानीको पनि त लाभ लिनु पऱ्यो नि। हामीले लगानी गर्छौँ तर लाभ कसरी लिने भन्ने छैन। तपाईँ अहिले पनि हेर्न जानुभयो भने चाहिँ जहाँ परियोजना पुगेका छन् त्यो परियोजना सिँचाइका परियोजना पुगेका छन्, त्यो सिँचाइको परियोजनाको जहाँ जहाँ नहर बन्दै गएको छ त्यहाँ त्यहाँ चाहिँ अब प्लटिङ पनि हुँदै गएको छ। प्लटिङ हुँदै जानु त अब त्यहाँ त सहर बस्ने हो, अनि पानीको चाहिँ उपयुक्तता भएन। त्यो राज्यले जहाँ पानी त्यो पानी प्रपर उपयोग गर्ने भनेको छ, प्रपर उपयोग गर्ने ठाउँमा चाहिँ प्लटिङ गर्न चाहिँ रोक लगाउनु पर्थ्यो। त्यो चाहिँ त्यो भनेको अव्यवस्थित भयो नि त। कम्तीमा उसले सर राज्यलाई त थाहा छ नि अब यत्रो हाम्रो मुलुकको लागि लोन बगेको छ, त्यसमा त अब स्थानीय तहसँग प्रदेशसँग सङ्घीय सरकार छलफल गरेर यो पैसा चाहिँ एक पैसा मात्रै लगानी भयो भने पनि त्यो लगानीको चाहिँ कसरी लाभ उठाउने भने यहाँ त अरबका अरब लगानी भएको अवस्था छ नि त। अरबका अरब लगानी भइसकेपछि अझ कतिपय ठाउँमा त त्यो सिँचाइ त हाम्रो लागि त समस्या पनि छ। जस्तो भन्नुहोस् न, अब ठुला बाँध हाल्नु पऱ्यो भने इन्डियनले सहमति दिँदैन। धेरैवटा परियोजनामा हामीले पहिला आफै सुरु गरेर अनि मात्रै यी राष्ट्रिय परियोजना भनेको छ नि जुन अब उसको रानी जमरा चाहिँ अब सानो भएको कारणले गर्दा त्यसले ठुलो बाँध होइन, त्यसले गर्दा त्यति अब्जेक्सन नआयो होला। भेरीमा होला, यो के भन्छ यो बबई डाइभर बबई सिक्टामा त लामो समय हामीले झेलेर बल्ल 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 हामीले आफ्नै पैसामा सुरु गरेर अनि पछि मात्रै विदेशीहरूसँगबाट लोन प्राप्त भएको छ भनौँ न। अब यो भनेपछि त्यो परियोजना बनाउनको लागि परेको समस्याहरू हेर्ने हो भने भयङ्कर दुःख छ। त्यो भित्री पाटो त बाहिर आउँदैन। त्यो अनेक चाहिँ त्यो आपत्ति नियापत्तिको बिच विभिन्न दाता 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 गुहार्दा दाताले नमानेर ती परियोजना ल्याएको छन्। त्यो त्यसरी ल्याएको परियोजनाको पानी त एकदम बहुमूल्य पानी हो नि। त्यो पानी प्रयोग गर्ने मामलामा चाहिँ राज्य राम्रैसँग चुकेको छ। अब यो चुक्दै गएको कारणले एकातिर लोन बोक्ने अर्कोतिर पानीको उपयोग गर्न नसक्ने भने त्यो के अर्थ रह्यो त? अनि प्लेन एयरपोर्ट बनाउने प्लेनको उडान अवतरण गर्न नसक्ने भने के अर्थ रह्यो त? त्यो खालको चाहिँ सिनेरियो हरेक परियोजनामा। अब कुनै हामी सडक बनाइदिउँला, त्यो चाहिँ कुनै देशका सामान चाहिँ आयात गर्न चाहिँ काम लाग्ला, निर्यात गर्ने चिज चाहिँ हामी के पनि गर्न सक्दैनौँ भने कसैको लागि हामीले बजार उनैको बजार कसैको बजार बढाइदिनको लागि हामीले चाहिँ के भने हामीले लोन बोकिदिइरहेका छौँ। त्यो पर पहिलो चाहिँ कुनै सडक बनाइँदैछ अथवा के भने हामी कति कुरा चाहिँ त्यहाँबाट चाहिँ उत्पादन हाम्रो उत्पादन विदेश पठाउन सक्छौँ भन्ने कुरा पनि त निर्यात कति गर्न सक्छौँ भन्ने कुरामा चाहिँ त्यो त म्याटर हो नि एउटा। तर हामी कहाँ चाहिँ त्यो निर्यातको सवाल चाहिँ छैन। आयातको लागि त्यही देशको बजार बढाइदिनको लागि हामी आफै लगानी गरिदिरहेका छौँ। हामी हाम्रो उत्पादन बढाउनतिर हाम्रो चाहिँ निर्यात गरेर राज्यको रिसोर्स बढाउने, स्रोत बढाउने र राज्यले नै आफै धान्न सक्ने गरी अघि बढ्ने मामलामा चाहिँ बहसै हुँदैन। त्यसले गर्दा अलिकति यो राष्ट्रिय परियोजनाको कथा सुन्दै गर्दा, तिनको किंवदन्तीहरू सुन्दै गर्दा रमाइलो नै लाग्छ, तर अब हामीले लाभ लिन नसक्दाखेरि पीडा पनि हुन्छ। त्यसले गर्दा यो रिसोर्सको चाहिँ दुरुपयोगै हो भनौँ न, दुरुपयोग हो। र त्यो पैसाप्रति त्यो मान्छेको त्यो चासो पनि नभएको, यत्रो राज्यले ऋण बोकिसकेपछि त त्यो त तपाईँ हामीले तिर्ने हो नि त। त्यो पैसा स्वास्थ्य शिक्षामा लाग्थ्यो होला नि, तर हामीले परियोजनामा खर्च गरेका छौँ जहाँबाट हामीले लाभै लिन सकेका छौँ। त्यो खालको विरोधाभासमा चाहिँ हामी बाँचिरहेको अवस्था चाहिँ छ। अब राष्ट्रिय गौरवको परियोजनाको हविगत हेर्दा त झन् विरक्तै लाग्ने अवस्था चाहिँ छ। यसको चाहिँ अब प्रोपर अनुगमनहरू हुनुपर्छ। फेरि अनुगमन गर्ने निकाय नभएको होइन नि, फेरि निकाय त प्रशस्त छन्, तर तिनले चाहिँ अब खास काम गरेको अवस्था चाहिँ छैन।
सो जस्तो कि एयरपोर्टको केसमा त ल एउटा कुरा भन्न पाइयो कि यो हाम्रोमा मात्र डिपेन्डेन्ट भएन, इन्टरनल म्याटर मात्र होइन, एक्सटर्नल म्याटर पनि कुरा आउँछ, कोअर्डिनेसन पनि आउँछ अरू कन्ट्रीसँग। तर जस्तो कि तपाईँले भन्नुभयो सिँचाइको केसमा प्लटिङ भइरहेछ, यो त प्लटिङ गर्ने अलाउ गर्ने पनि गभर्मेन्ट बडी नै one way or the other involve हुनुपर्ने हो, यो सिँचाइ गर्ने पनि गभर्मेन्ट प्रोजेक्ट नै हो। सो यो जान जानिकन गरिएको हो कि यो कोअर्डिनेसन नमिल्या हो कि मिस्टेक हो कि बाई डिजाइन नै हो?
होइन, हाम्रो जो शासन वृत्तमा छन् उनीहरूलाई मुलुकप्रतिको माया नभएको हो भन्ने लाग्छ। पृथ्वीनारायण शाहले उहिले भन्छ जतिखेर विकासको भन्ने अवधारणा पनि आएको थिएन होला, त्यतिखेर जहाँ सिँचाइ हुन्छ त्यहाँ चाहिँ घर बनाउन निषेध गरेका थिए। सिँचाइ नहुने ठाउँमा भनेपछि उहिले नै पृथ्वीनारायण शाहले नै जहाँ खेतीपाती हुन्छ, जहाँ चाहिँ धान खेती लाग्छ त्यहाँ घर बनाउन निषेध गरेको अवस्था थियो। घर त पहाडमा बनाउने जहाँ खेतीपाती कम हुन्छ। अहिलेका शासकसँग त्यति पनि चेत छैन, यत्रो उनीहरू त विकासका कुरा सुने, विदेश हेरेर आए। त्यो यो अवस्थामा त कहाँ चाहिँ त्यो उत्पादन नहुने क्षेत्रमा चाहिँ घरबार बनाउने, उत्पादन हुने क्षेत्रमा त त्यो उत्पादन हुने नहुने क्षेत्रमा त्यहाँ बरु सहरीकरण गरिदियो भने त त्यो ठाउँ पनि त एउटा हराभरा त भयो नि, त्यो ठाउँले पनि त राम्रै चाहिँ हुनसक्छ नि त होइन। तर अब के छ अहिले सबै चाहिँ खेतीपाती सबै हामीहरू खेत जति नासी होइन त, अब बारी त सिँचाइ नै गराउन गाह्रो छ नि। बारीमा घर बनाउनु दिने, खेतमा चाहिँ घर बनाउनु नदिने नीति त बनाउन सक्थ्यो नि, त्यति पनि नीति बनाउन नसकेको अवस्था चाहिँ छ। अब भए जति ठाउँ चाहिँ अब हाम्रा अलिकति जहाँ चाहिँ त्यो तराई के अरे खेतीपाती हुने मलिलो भूमिहरू छन्, त्यो भूमिमा चाहिँ पुरै चाहिँ यो सहर बसेर अनि अब अरू चाहिँ एकातिर पहाड जङ्गलले ढाक्दै जाने अनि चाहिँ खेतीपाती हुने ठाउँ चाहिँ सहर बस्ने भयो भने हामीले भोलि कति आयात गरेर धान त हामी कुनै बेला धान निर्यातक देश हौँ होइन, 2038 सालसम्म हामी धान निर्यातक देश हौँ। अब आज हामी आयात गर्छौँ नि त, आयातको हेर्ने हो भने हामीले हाम्रै उत्पादन पुर्याउन सक्यौँ भने पैसा त जोगियो नि, विदेशबाट आयात नगर्नु भने पनि त मुलुकको पैसा त जोगिनु हो नि। अब विशाल परिणाम 55-60 अर्ब चाहिँ हामी धान आयात गर्दैछौँ, मकै आयात गर्दैछौँ, कोदो आयात गर्दैछौँ, जौ तिल भए जति जुन हामी पहिला निर्यात गर्थ्यौँ होइन त, हामी झुसी तिल समेत पनि निर्यात गर्थ्यौँ। भनेपछि आज झुसी तिल खोज्नु पऱ्यो भने अब सिला खोज्नुपर्ने अवस्था आइसक्यो होइन। हामीले हाम्रा उत्पादनलाई मार्दै गइसक्यौँ र हामी बढी चाहिँ आयात हुनुको कारण चाहिँ हाम्रै सेन्सिटिभ नहुनु हो, संवेदनशील नहुनु हो। राज्य चाहिँ निर्यात गरे मात्रै धनी हुन्छ, आयात गरेर राज्य धनी हुँदैन। हाम्रो राज्य संरचना चाहिँ आयात गर्नेतिर प्रोत्साहित गर्छ, निर्यात गर्नेतिर चाहिँ खास चासो दिएको जस्तो लाग्दैन। निर्यात बढाउन सक्यो भने राम्रो हुन्छ। यी परियोजना जति 24 वटा हुन्छ यी सबै चाहिँ अलिकति निर्यातमुखी बनाइदिन सकेको भए र अनि हामीले आयात गर्नु नपर्ने स्थितिमा पुर्याइदिएको भए अलिकति मुलुकले काँचुली फेर्न सक्थ्यो होला। उनीहरूले भने जस्तै शासकीय वृत्तका पात्रले भने जस्तै गरी अलिकति रूपान्तरकारी आयोजनाका र हामीले चाहिँ त्यसलाई प्राउडै गर्न सक्ने, गौरवै गर्न सक्ने आयोजनाका रूपमा चाहिँ हुन्थ्यो कि। त्यो गौरव गर्न नसक्ने आयोजना नाम मात्रै गौरव दिएर त भएन, हामीले आम नागरिकलाई नै त्यसलाई गौरव गर्न सक्ने आयोजना भइदियो भने राम्रो हुन्छ। अहिले 24 वटा हेर्नुभयो भने लाग्दैन तपाईँ गौरव गरिन सक्ने जस्तो अवस्था छैन, किन अहिले बनेका भौतिक पुरै वित्तीय र के अरे भौतिक रूपमा बनिसकेको आयोजनाबाट लाभ नलिएको हेर्दा अब अरू दुईटा एयरपोर्टले गति त्यो देखिसक्यो, अरू पनि त्यस्तै हुने हो कि। सिँचाइको पनि मैले अघि भनिहालेँ, जतिवटा परियोजना त्यहाँ सहरीकरण भएपछि त्यो पानी कहाँ प्रयोग गर्ने हो होइन त। त्यसले गर्दा त्यो कुरा चाहिँ अलिकति हेर्नुपर्ने। अब लोकमार्ग बन्ला, अब त्यो चाहिँ त्यसले चाहिँ खालि अब पहाड चाहिँ त्यो विरूप बनाउने मात्रै हुने हो कि त्यसलाई चाहिँ राम्रोसँग नबनाइदिएर झन् फेरि बाढी पहिरोको चाहिँ विरूप देख्नुपर्ने हो कि। अहिले बिपी राजमार्गकै हविगत देख्यौँ नि होइन। त्यसले गर्दाखेरि ती कुराहरू पनि बन्ने, तर अब त्यसबाट भोलि झन् अर्को विपत्ति विनाश निम्त्याउने कारक पनि बन्न सक्छ, त्यो पनि ख्याल गर्नुपर्छ। कतिपय ठुला परियोजना बनाउँदाखेरि विपत्ति पनि ननिम्त्याओस् भन्ने चाहिँ सोच्नुपर्छ।
सो जस्तो कि तपाईँले भन्नुभयो पोलिसी कतिवटा कुरामा छैन, न पोलिसी भएको केसमा पोलिसीलाई कति स्ट्रिक्टली लिन्छ भन्ने कुरा पनि हो, किनभने त ल या पोलिसी बनाएर मात्र भएन कि इम्प्लिमेन्टेसनको पार्ट पनि त हो नि त। त्यसको मेक स्योर गर्ने निकायहरू कतिको एक्टिभ छ या कति गरिरहेछन्?
होइन, निकायहरू छन्, हामी कहाँ चाहिँ इच्छा शक्तिको अभाव छ। जस्तो भनौँ न, राष्ट्रिय, मैले एउटा तथ्याङ्कै हेरेको थिएँ, राष्ट्रिय गौरवको परियोजनालाई नियमन गर्ने नियामक निकाय भनौँ न, त्यो चाहिँ अनुगमनकारी निकायको सङ्ख्या 22 वटा रहेछ होइन त। अनि अब अर्को चाहिँ के छ, अब कतिपय बेलामा त्यहीँ ती नियामक निकायले पनि त्यसबाट चाहिँ केही लाभ लिन सकिन्छ कि भनेर दुःख दिने, उल्टो राष्ट्रिय गौरवको परियोजनालाई फेसिलिटेट गर्ने होइन कि दुःख दिने। अब दुःख दिने जस्तो मानिलिउँ न, कुनै परियोजना चलिरहेको छ, त्यसबाट कागजातहरू मगाइदियो भनेदेखि त अब अनुसन्धानको नाममा कागज मगाइदिएपछि त उनीहरूलाई समस्या पर्छ होइन त। अब समस्या पर्छ किन कामहरू रोकिन सक्ने अवस्था नै हुन्छ। अब कतिपय बेलामा त रोकै भनेर पनि निर्देशन दिएको अवस्था छ, संसदका समितिले होस् कि अदालतबाट होस् कि अरू राज्यका नियामक निकायबाट हो कि। एउटा तथ्याङ्क भेटेको थिएँ कि अब त्यो आयोजनाका एकजना राष्ट्रिय गौरवसँगै रिलेटेड आयोजनाका एकजना अधिकारीले चाहिँ एउटा उनीहरूले सञ्चालन गरिएको परियोजनाको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा लियो। छानबिनमा लिँदाखेरि उनीहरूले 93,500 पानाको चाहिँ डकुमेन्ट बुझाउनु पऱ्यो अरे। 93,500 पानाको डकुमेन्ट बुझाउनु पऱ्यो भने त अब त्यो पाना त बुझाइयो, त्यसपछि के भने त्यहाँ काम गर्नेहरूको चाहिँ मनस्थिति के भने अब कुन दिन भ्रष्टाचारको अभियोग लाग्ने हो, काम गर्ने कि नगर्ने, निर्णय गर्ने कि नगर्ने, निर्णय गर्दा दुःख पाइने हो कि बरु निर्णय नगरे बापत चाहिँ आनन्दसँग बस्न पाइने हो कि भनेर एउटा त्रासको चाहिँ भावना पनि सिर्जना गर्ने हो भने, किनभने कागजात लगिसकेपछि त त्यहाँ काम गर्नेहरूको त मोरल त हाइट हुँदैन। यसमा पनि केही राज्यले सिक्ने हो कि, जस्तो कतिपय मुलुकहरूमा चाहिँ डेभलपमेन्टका सेक्टरमा चाहिँ उनीहरूले चाहिँ के गर्छन् भने त्यो काम गरिन्जेल चाहिँ त्यहाँ भ्रष्टाचार भयो भएन भने टेक्निकली फल्ट आयो भने एउटा कुरा हो, होइन भने भ्रष्टाचार ती कर्मचारीले भ्रष्टाचार गर्यो गरेन भनेपछि छोडिदिन्छन्। अब त्यहाँ बस्दा त्यो मान्छेले अब अलि बढी रमाइलो गर्यो होला, अथवा दुई चार बोतल रक्सी खायो होला, केही खाने चिज खायो होला, त्यो खाने चिज खायो मात्र होइन त। तर अन्तिममा उसको त्यो परियोजना सकिसकेपछि पहिला सुरुमा पनि उसँग सम्पत्ति विवरण बुझिन्छ र अन्तिममा उसले परियोजना सकिसकेपछि सम्पत्ति हेरिन्छ। दुईटाको बिचमा उसले अथाह सम्पत्ति चाहिँ जोड्या रहेछ भने स्रोत नखुलेको सम्पत्ति भनेर उसले लगेर जेल हालिन्छ भने भ्रष्टाचार त लगाउँछ, उसले परियोजना चलिन्जेल छोडिदिन्छ, धेरै नै ठुलो बदमासीभन्दा बाहेक, अन्यथा 2-4 रुपियाँ खाने यो उसलाई चाहिँ उसले छोड्दै अन्तिममा चाहिँ त्यो उसको स्रोतमा चाहिँ अलिकति बढी सम्पत्ति देखियो भने भ्रष्टाचारको अभियोगमा चाहिँ कारवाहीमा पर्छ। धेरै देशहरूमा चाहिँ अब यो बिचबिचमा भन्दा अन्तिममा चाहिँ कारवाही त गर्छ नै, नगर्ने होइन भ्रष्टाचार भयो भने, तर त्यो चाहिँ कतिखेर गर्ने, गर्दाखेरिको अवस्थामा त्यो परियोजनालाई ह्याम्पर नगर्ने, अनि नियामक निकायले पनि दुःख दिने गरी अनि उनीहरूले आफूलाई ठालु पल्टिने गरी चाहिँ अनि परियोजनालाई दुःख दिनु पनि त भएन। त्यो परियोजना काम गर्नेहरूको पनि त मानसिकता त कागजात लगिसकेपछि मानसिकता राम्रो हुन्छ भने त हुँदैन नि त, उनीहरूलाई पनि त अब दुःख दिन्छ भन्ने हुन्छ नि त, उनीहरूलाई पनि दुःख होइन कि केही सहजीकरण गरिदिइरहेको छ भन्ने खाले चाहिँ राज्यका सबै अङ्गले, अनि राज्य त सबैको हो नि त यो होइन, सबैको राज्य हामी सबैको हौँ, ती निकायहरूका बिचमा हुनुपर्ने समन्वय किन भइरहेको छैन त? समन्वय पनि त हुनु पऱ्यो नि। तपाईँले केही समय अघि समन्वय भएको भए त सेनापति हुनु न, सेनापतिले गएर संसदको राज्य सुशासन तथा राज्य तथा सुशासन समितिमा गएर बोलेको शब्द सुन्ने हो भने त सेनापतिले त त्यो हविगत छ, 4वटा रुख काट्नको लागि 9-9 महिना कुर्नु पर्यो, त्यहाँ अझै कसै साइट क्लियरेन्स पाइएन भनेर मुलुकको प्रधान सेनापतिले बोल्नुपर्ने देशमा अरू ठेकदारहरूको हविगत के होला? कर्मचारीले नमस्ते गरेर काम गर्ने कर्मचारीहरूले काम गर्दैला नि त। अनि त्यो भएर हामी कहाँ राज्यको निकायहरूको बिचमा समन्वय नभएको भन्ने कुरा सेनापतिको बोलीले पनि सुनाउँछ होइन त, सुन्ने त्यो बुझिन्छ नि त होइन त। अरू कति हर्डलहरू होला नि त, त्यो हर्डललाई चाहिँ कसरी कम गर्नुपर्छ, समन्वय गरिदिनु पऱ्यो नि त। समन्वय यदि त्यो त भोलि हामीले त्यो लाभ लिन सकेनौँ भने त वन मन्त्रालयको सहसचिवको टाउकोमा पनि त ऋणको भार त पर्छ नि, भोलि त उसले पनि त हाम्रो कर त त्यता जान्छ भने त ती पात्रले पनि त बुझ्नुपर्ने, उनका छोराछोरीले पनि त्यसको भोलि चाहिँ बोझ बोक्नुपर्छ भन्ने बुझ्नु पऱ्यो। यो चाहिँ हाम्रो होइन भन्ने कुरा चाहिँ जस्तो अब सडकले काम गरिरहेको छ भने वनले हाम्रो होइन भन्यो भने त सिद्धि हो नि, त्यो पनि त मुलुकको हो नि त, त्यो त होइन, वन विभागको नहोला तर मुलुकको त हो नि। मुलुकको भइसकेपछि मुलुकवासीको नाताले हुनुपर्ने चेतना चाहिँ सरकारी कर्मचारी तन्त्रमा चाहिँ अब अप्ठ्यारो हो कि त्यसमा कानुन तपाईँले भनेको कानुन र पोलिसी पनि त त्यसमा फल्ट छन् कि त, समन्वय गर्ने निकायहरूमा समन्वय नभइरहेका हुन् कि, समन्वय गर्ने भनेर समन्वयको पात्रहरू नतोकिएका हुन् कि त, त्यो पनि हुन्छ। कतिपय हामी कहाँ अर्को समस्या के छ भने यस्ता परियोजनाहरूमा कुनै मन्त्रालय लिनु हुँदैन भन्यो भने अर्को मन्त्रालय लिइदिन्छ। राज्यको त निकाय त राज्यकै निकाय हो नि, एउटा मन्त्रालयले हुन्न भन्छ अर्को मन्त्रालयले हुन्छ भन्छ, कसरी हुन्छ भन्छ, एउटा मन्त्रालयले यो कारणले फल्ट छ भन्छ, अर्को मन्त्रालयले यो कारणले राम्रो छ भनेर त्यस्ता परियोजनाहरू पनि हामी कहाँ छन्। त्यो भएर परियोजना चाहिँ एकीकृत रूपमा यो राज्यका सबै अङ्ग संयन्त्रले राम्रो मानेको अनि कर्मचारी तन्त्रले पनि त्यसलाई सहयोग गरेको अवस्थामा मात्रै प्रतिफल प्राप्त गर्न सक्ने हो। त्यो चाहिँ हामी कहाँ अभाव हो।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 days free trial छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast. So यो प्रोजेक्टहरूको ब्याड सेलेक्सनको कुरा त गऱ्यौँ हामीले, पोलिसी लेभलको कुरा गऱ्यौँ, प्रोजेक्टहरू इन जेनरल फेल हुने कारण किन हो? किनभने तपाईँले भन्नुभयो यत्रो धेरै प्रोजेक्टहरूमध्ये तिनवटा मात्र कम्प्लिट भएको, सक्सेसफुल पनि होइन, कम्प्लिट भएको चाहिँ तिनवटा हो। तर why are these प्रोजेक्टहरू नसकिने कारण के हो?
खासमा पहिलो त हाम्रो हर्बरमा प्रोजेक्ट छनौट हुन्छ, त्यसपछि स्रोतको सुनिश्चितता हुँदैन। स्रोतको सुनिश्चितता भने बजेट हुन्छ नि, बजेटको सुनिश्चितता हुँदैन। अनि बिचमा गएपछि अब के ठेकदारले पैसा समयमा नपाएपछि, उसले भुक्तानी नपाएपछि उसले पनि काम रोक्नुपर्ने अवस्थाहरू आउँछ। अनि त्यस अतिरिक्त चाहिँ अब त्यो त्यसमा चाहिँ अनि अब त्यसका आयोजना प्रमुख भनौँ न, आयोजना कर्मचारी तन्त्रको चाहिँ एकदम त्यो फ्रिक्वेन्टली सरुवा हुन्छ सबै परियोजनामा। त्यो परियोजना कम्तीमा एउटा त्यो परियोजनामा गइसकेपछि त्यो परियोजना नसकिन्जेल त्यसलाई त्यहीँ राख्थ्यो भने त उसले धेरै कुरा गल्ती हुन दिँदैन नि त। मानिलियो 3 महिनामा गल्ती भएछ भने चौथो महिनाबाट उसले गल्ती सुधार्ला नि त। अब 6-6 महिनामा चाहिँ कर्मचारी चेन्ज भयो भने त उसले त्यो गयो परियोजनाको अध्ययन गरिसक्दा नसक्दै ऊ सरुवामा गएपछि अब के भन्छ अर्को आउँछ, अरूले पनि त्यसो अध्ययनमै पनि यो गयो, उसलाई कम्तीमा एउटा परियोजना 5 वर्ष छ भने 5 वर्ष त्यसलाई त्यहाँ राखिदिउँ न, किन नराख्ने? आयोजना प्रमुखलाई 5 वर्ष राख्ने, बरु त्यसले त्यहाँ बदमासी गर्यो भने उसको सम्पत्तिमा चाहिँ र उसको चाहिँ जीवनशैलीमाथि चाहिँ बेला बखत निगरानी गरिरहने। अब हाम्रा राज्यका त्यत्र संयन्त्र नभए गुप्तचरी लगाउने, उसले अनुचित तवरले चाहिँ केही गरिरहेको छ भने त्योबाट पनि त हामीले उसलाई कन्ट्रोल गर्न सक्ने अवस्था हुन्छ। तर हामी कहाँ के भने राजनीतिक दल निकटको मान्छेहरूले सरकार फेरिएपछि सचिव फेरिने, सचिव फेरिएपछि सहसचिव, सहसचिव हुँदै आयोजना प्रमुख सबै फेरिने। अनि त्यसले गर्दा के भने हाम्रो चाहिँ त्यो एक त ग्रुमिङ कल्चर छैन, अनि अर्को चाहिँ बारम्बार फेरिएपछि चाहिँ त्यो आयोजनाबारे बुझ्नै कठिन हुन्छ। अर्को चाहिँ अब कतिपय ठाउँमा साइट क्लियरेन्स, जस्तो सेनापतिको कुरा नि त साइट क्लियरेन्स नभएको हो नि त, पहिले साइट क्लियरेन्स गरेर ठेक्का लाउने हो भनेदेखि त समयमा सकिन्थ्यो होला, त्यो साइट क्लियरेन्सको पनि अवस्था छ। अनि अर्को चाहिँ के भने अब हामी कहाँ जे गरे पनि कानुन नियम नीति नै परिवर्तन गरेर लाभ लिन सकिहालिन्छ नि भनेर अनि त्यसलाई चाहिँ त्यो खालको चाहिँ एक किसिमको दम्भ पनि हुनु हो ठेकेदारले।
त्यो तपाईँले जुन पोलिसी चेन्ज गर्छ भनेर भन्नुभयो नि, त्यो त अघि नै हामीले कुरा गर्दा पनि मलाई अचम्म लागेको थियो, कस्तो कुन हिसाबले गरिन्छ।
अब अहिले हाम्रो साथीले भन्नुहुन्छ होइन, उहाँले डिटेलमा ल्याउनु भएको छ त्यो विषयमा। उहाँले चाहिँ अब यो सार्वजनिक खरिद ऐनमै हुने गडबडीका बारेमा उहाँले डिटेलमा भन्नुहुन्छ। हजुर।
सो के छ त्यो पोलिसीमा चाहिँ हाम्रो फल्ट चाहिँ के भइरहेछ खासमा?
मैले अघि हरिदाईले भन्नुभयो नि, जस्तो के कुरा भन्नुभयो भने कर्मचारी सरुवाको पाटोमा सिक्टामा पछिल्लो एक वर्षमा 4 जना चेन्ज हुनुभयो त्यहाँको आयोजना प्रमुखै। एकजना मान्छे, एकजना आयोजना प्रमुख 3 महिनाभन्दा टिक्नु भएन, कोही 6 महिना टिक्नुभयो, कोही 8 महिना, कोही 10 महिना। त्यो भनेको के हो भने यो कुनै आयोजना छनौट गरिसकेपछि त्यो आयोजनालाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्नलाई कुनै एउटा व्यक्तिलाई जो उसलाई पूर्ण रूपमा जिम्मेवारी दिने, उसको वृद्धि विकास चाहिँ त्यो आयोजनाको कामबाट हुने एउटा बढुवा हुने हो अथवा तपाईँको चाहिँ ग्रेड बढ्ने हो, के दिने हो उसलाई, त्यो आयोजनाको सफलतामासँग जोड दिने हो भने आयोजना सहज रूपमा गर्न सकिन्छ। यहाँ त हामीलाई कस्तो छ भने जो सरकार परिवर्तन हुने बित्तिकै आयोजनाको प्रमुख चेन्ज हुन्छ। त्यो भनेको कुनै लेनदेनबाट नमिलेको हुनसक्छ वा आयोजना प्रमुखले त्यहाँ चाहिँ हडल भएर उसले सल्टाउन नसकेर आफै आउन सक्छ। दुईवटा कारण हुन्छ, एउटा सरुवा गरेर हुन्छ, उसलाई चाहिँ उसको आफ्नो पार्टीको मान्छे लैजानको लागि पार्टी निकटको मान्छे लैजान, अर्को चाहिँ त्यहाँ भएका जो मान्छे हो उसले चाहिँ त्यहाँ समस्या समाधान देख्यो, ऊ त्यो आफू फस्ने जस्तो देखेपछि आफू निस्कन्छ र अर्को मान्छे जान्छ, उसलाई बुझ्न नै 4-5 महिना लाग्छ र उसले काम गर्न खोज्दाखेरि उसलाई पनि अप्ठ्यारो लाग्छ, उसले ऊ पनि छोडेर निस्किन्छ अथवा उसलाई हटाइन्छ। यसरी एउटा कर्मचारीलाई स्थिर रूपमा पूर्ण जिम्मेवार नबनाएको कारणले एउटा ठुलो समस्या भएको एउटा कारण यो नै हो। र अर्को कानुनी हल्ट त मैले अघि कुरा निस्केको थियो। कानुनी हल्ट भनेको चाहिँ कस्तो हो भने मलाई देखेको चाहिँ हामी कहाँ हरेकले के भन्नुहुन्छ भने सार्वजनिक खरिद ऐनको कारणले काम नभएको भन्ने हुन्छ, तर मलाई लाग्दैन सार्वजनिक खरिदकै कारणले कामै नभएको भन्ने चाहिँ म त्यति देख्दिनँ। एउटा मात्रै के मात्रै हो भने सार्वजनिक खरिद ऐन र नियमावलीले त्यो कर्मचारीलाई विश्वास गर्दैन कि त्यहाँ सामान्य तरिकाले तपाईँको कुनै डिजाइन चेन्ज गर्नु पर्यो, त्यहाँ आयो समस्या भने पनि तपाईँ विभाग अनि त्यसपछि सचिव हुँदै अनि क्याबिनेटसम्म पुग्नुपर्छ। इभन तपाईँको चिया जस्तो मान्नु चिया खाने अथवा त्यहाँ कुनै खर्च सकियो, मसलन्दाको खर्च सकियो, तपाईँ अर्को शीर्षकमा बजेट छ त्यो आयोजनामा तपाईँ त्यो सार्न सक्नुहुन्न। त्यसको लागि तपाईँ फेरि त्यसको विभाग हुँदै माथिसम्म आउनुपर्छ, अर्थ मन्त्रालय पुग्नै पर्छ। त्यो जबसम्म आयोजना प्रमुखलाई पूर्ण रूपमा जिम्मेवार बनाउने खालको कानुन बनाउन सक्दैन, यो एउटा चाहिँ ठुलो समस्या छ। आयोजना प्रमुखलाई उसको क्षमतासँग जोड दिनुपर्छ त्यसको लागि, अनि मात्रै पूर्ण रूपमा सम्भव हुन्छ। होइन भने तपाईँको चाहिँ 45 सालदेखि बबई सिँचाइ छ त अझै पनि 45 सालबाट सुरु भएको होइन अहिले, त्यो त अझै पनि पुरा भएको छैन। भनेको मेन हडल कानुन बाधक भनेको हरेक ठाउँमा कुरा उठ्छ, कानुन बाधक भयो। अहिले के अरे यो के अरे सार्वजनिक खरिद ऐन चाहिँ फेरि संशोधन, ऐन संशोधनको चरणमा छ। यो 17 वर्षको अवधिमा नियमावली चाहिँ 13 पटक संशोधन भइसक्यो। त्यो भने सार्वजनिक खरिद नियमावली संशोधन भएको यो तपाईँ देखिरहनु भएको छ। ऊ त्यो 64को 5/3 मा जारी भएको।
सो संशोधन भनेपछि कस्तो हिसाबले संशोधन गर्छ, कस्तो कुराहरू चेन्ज गर्छ यस्तो यस्तो?
यो चाहिँ कस्तो हुन्छ भने कुनै ठेकेदार कम्पनीले, निर्माण व्यवसायीले ठेक्का पाउनुहुन्छ, उहाँले पाइसकेपछि मेनली उहाँले टाइममा काम सक्नुहुन्न। यहाँ अहिले भएको प्रवृत्ति है, काम सक्नुहुन्न, काम नसकेपछि अनि त्यसपछि उहाँलाई त म्याद थप्नुपर्छ। अब कि चाहिँ त्यो ठेक्का कि चाहिँ त्यो आयोजनै बन्द गर्नु पऱ्यो, होइन भने ठेक्का लगिसकेपछि त उहाँले पुरा गर्नुपर्ने हुन्छ, किनभने उहाँले पेस्की लैजानु भएको हुन्छ नि त त्यहाँबाट।
हो।
त्यो ठेक्का चाहिँ अब उहाँ त्यो अन्तिम उहाँलाई चाहिँ त्यो पुरा नभएसम्म लगाइरहनु पर्ने हुन्छ। त्यसको लागि उहाँको लागि चाहिँ म्याद थपिदिनुपर्छ। मान्नुहोस् कुनै 3 वर्षका लागि कुनै आयोजना सक्ने भनेर ठेक्का लिएको हुन्छ, त्यो ठेक्का 3 वर्षमा सकिँदैन। नसकेपछि उहाँको एउटा विकल्प के हो भने म्याद थप्नुपर्छ। म्याद थप्नको लागि चाहिँ यो चाहिँ नियमावली संशोधन गर्नुपर्छ। एकपटकलाई तपाईँलाई अन्तिम पटक यो असार मसान्तसम्मलाई अथवा आउने अर्को वर्षसम्मलाई सक्ने भन्ने हुन्छ, त्यो वर्ष सकिँदैन। फेरि तपाईँ के गर्नुपर्छ, यो खरिद ऐनको दफा 56मा चाहिँ नियम संशोधनको, नियमावली संशोधनको प्रावधान राखिएको छ। यो चाहिँ समय के अरे यो कति समयसम्म म्याद थपको समयको प्रावधान छ त्यसमा। तर हो त्यो अनुसारले सार्वजनिक खरिद नियमावलीको चाहिँ संशोधन नियम 120 चाहिँ हरेक वर्ष संशोधन हुन्छ। 13 पटक संशोधन भइसक्यो, यहाँ देख्यौँ नि हामीले, 13 पटक संशोधन भइसक्यो। 65 सालदेखि 17 वर्ष भयो अहिले। 17 वर्षमा हामीले 13 पटक संशोधन भइसक्यो। अझै एकपटक अब अहिले पनि फेरि चौथो पटक पनि 14औं पटक संशोधनको तयारीमा छ।
सो यो भन्नु भनेको not just त्यो जुन प्रोजेक्टको म्याद थप्नुपर्ने थियो त्यो प्रोजेक्टमा मात्र म्याद थपे होइन कि पोलिसी लेभलमै फेरबदल
हुन्छ के भने नि, जस्तो मान्नुहोस् कुनै एउटा आयोजनाको म्याद थप्नुपर्ने हुन्छ, जुन कुनै नियमित काम गरेर नसकिया हुनसक्छ। कुनै चाहिँ के हुन्छ भने काम गरेको हुँदैन तर उसको अब म्याद थप्नुपर्ने हुन्छ। त्यो मान्छे मैले कर्मचारी किन जिम्मेवारी बढाउने गरेर ऐन बनाउनुपर्छ भने नि, भने कर्मचारीलाई विश्वास गरेर त्यो ठेकदारलाई कारवाही गर्ने उसलाई अधिकारै छैन। उसले ऐनले नै उसलाई दिँदैन कि के पनि, उसले स्पष्टीकरण सोधेर प्रक्रिया सबै माथि नै पठाउनुपर्छ, भनेको विभाग मन्त्रालय नै अगाडि बढाउनुपर्छ। अनि जबसम्म उसले त्यो के हुन्छ भने ठेक्का लाउँछ, ठेक्का लगाइसकेपछि उसले मोबिलाइजेसन पैसा जो 10 पहिला 20% थियो, अहिले 10 देखि 15% पैसा ठेकेदार कम्पनीले पाउनुहुन्छ, जसले ठेक्का पाउनु भएको थियो उहाँले। त्यो भनेको 1 अर्बको ठेक्का रहेछ भने 10% नै भयो भने 1 करोड पैसा पाउनुभयो नि, 1 करोड पैसा पाउनुभयो। त्यो 10 करोड पैसा पाउनु, 1 अर्ब हो भने 10 करोड रुपियाँ उहाँले लिनुहुन्छ। अब त्यो पैसा लिएर उहाँले त्यो आयोजनाको लागि चाहिने इक्विपमेन्ट खरिद गर्नु पर्थ्यो, जनशक्तिको लागि प्रयोग गर्नु पर्थ्यो। तर उहाँले के गर्नुहुन्छ भने त्यो पैसा लिइसकेपछि त्यो काम सुरु गर्नुहुन्न। उहाँ के गर्नुहुन्छ, त्यो पैसा लिएर घर जग्गामा हुन्छ कि सेयरमा कारोबार गर्नुहुन्छ। सबैलाई यो मुछ्न खोजेको होइन, जो रुक्न भएको आयोजनाहरू छन् एउटा मुख्य कारण यही हो, ठेक्का लिएको पैसा चाहिँ मोबिलाइजेसन लिएको पैसाले काम नगरिकन उहाँ आफ्नो चाहिँ तल आयोजना फिल्डमा पनि नजाने।
तर यो त पोलिसी लेभलबाट या भन्छ लिगली एड्रेस गर्नुपर्ने कुरा होइन, किनभने एउटा चिजको लागि लिएको फन्ड अर्को चिजमा त लजिकली हेर्ने हो भने लाउन पाउँदै नपाउनु पर्ने हो नि इन the first place नै।
त्यो कुरामा त नियमन छैन नि त। यो कुरामा चाहिँ उहाँले त्यसमा यो पैसा उहाँ लगानी गरेको भन्ने त खुल्दै खुल्दैन नि। त्यो कुरामा जस्तो उहाँले त्यो पैसा जब काम हुँदैन अनि उहाँ म्याद थपिदिनुपर्छ त्यसपछि उहाँलाई, उहाँ त्यो फिल्डमा कतिपय गएको पनि हुँदैन, त्यो साइडमा पुगेको पनि हुँदैन। उहाँ नपुगिसकेपछि उहाँ कार्यालय प्रमुखलाई उहाँले चाहिँ मान्नुपर्छ भन्ने नै हुँदैन कि, किनभने उहाँसँग उत्तरदायित्व नै भएन। उहाँ त कुनै ठेक्का लिएपछि कहाँ जानुहुन्छ भने अब मैले 1 वर्ष पुग्न लाग्यो, निश्चित समय पुग्न लाग्यो, अब मैले म्याद थप्नको लागि पहल गर्नुपर्छ भन्नुहुन्छ। उहाँ कहाँ जानुहुन्छ भने मन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, त्यो सार्वजनिक खरिद कार्यालय अनुगमन कार्यालयमा पनि जानुहुन्न। उहाँ कहाँ जानुहुन्छ भने त्यो विभागको चाहिँ डिजी होला, मन्त्री होला, प्रधानमन्त्री कार्यालय होला, उहाँको सचिवालयमा वरिपरि घुम्नुहुन्छ, त्यो आयोजना पनि पुग्नुहुन्न। अनि उहाँ पछि गएर त्यो आयोजना प्रमुखलाई थाहा पनि हुँदैन, म्याद थप हुन्छ। त्यसपछि मेन समस्या भनेकै म्याद थपले बिग्रिया हो। आयोजना प्रमुखलाई जिम्मेवार बनाएर उसलाई कारवाही गर्नेदेखि उसलाई चाहिँ पुरस्कार दिने सम्पूर्ण अधिकार त्यहाँ दिने हो भने आयोजना मलाई लाग्छ, मैले मेरो बुझाइमा मैले जे अध्ययन गरेँ यो अहिले ऐनको मेन समस्या यति भयो, अरू केही पनि समस्या देख्दिनँ म त। जबसम्म त्यो निर्माण व्यवसायलाई जिम्मेवार बनाउनको लागि आयोजना प्रमुखलाई जिम्मेवार बनाउने निश्चित व्यक्तित्वको दिने हो भने कम्प्लिट हुन्छ भन्ने लाग्छ मलाई।
सो यो आयोजना प्रमुखहरू सबैको डिरेक्ट एक्सेस नै हुन्छ माथि?
आयोजना प्रमुखको डिरेक्ट भयो तपाईँले भन्नुभयो ठेकेदार कम्पनी भन्नुभयो होला।
हो, जुन जुन तपाईँले भन्नुभयो मेन जहाँ जानुपर्ने त्यहाँ नगएर डिरेक्टली प्रधानमन्त्रीका या भन्छ हायर लेभलमा गएर पोलिसी चेन्ज गर्न लगाउँछन् भनेर भन्नुभयो त।
तपाईँलाई म भनिहाल्छु कस्तो हुन्छ भने प्राय अहिले पछिल्लो समय त ठेकेदारहरू सांसद हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, कुनै ठुला पार्टीका चाहिँ माथिल्लो पदमा रहेको मान्छे, उहाँलाई पोलिटिकल एक्सेस त्यो सरकारको मान्छेसँग भेट्न उहाँलाई कुनै आइतबार अर्को दिन कुर्न पर्दैन नि, उहाँले जहिले पनि एक्सेस राख्नुहुन्छ। उहाँ त पोलिसी बनाउने ठाउँमा बस्नुहुन्छ, जस्तो संसदको लेखा समिति, अर्थ समिति, विकास समितिमा बस्नुहुन्छ। उहाँको लागि त यो नियम चेन्ज गर्नु कुनै समस्या भएन। भएको समस्या उहाँहरू पोलिसी लेभलमा जानुहुन्न भनेको होइन, तर उहाँ स्वार्थबाजी नै गरेर आफू आफ्नो अनुकूलले कानुन बनाउनुहुन्छ। यो नै मेन समस्या, हाम्रो मुलुकको समस्या नै सबैभन्दा समस्या भनेको आफू अनुकूल कानुन बनाउने, स्वार्थ समूहले खेल्ने भएर बिग्रिया हो नि त। यदि स्वार्थ समूहलाई दुईवटा कुराले खेल्छ, एउटा कानुन बनाउने ठाउँमा आफै रहेर, फर इक्जाम्पल यो ठेकेदार कम्पनीको जो मान्छेहरू हो अहिले पनि हुनुहुन्छ।
म यसमा सानो थपौँ, अहिले मुलुकमा जसरी साना माछा र ठुला माछा भनेर आइरहेछ नि, हामी कहाँ ठुला अब यो ठुला ठुलो यो परियोजनाको काम गर्ने भनेर त साना माछा होइन, ठुलै माछा हुन्, ठुलै प्रभावशाली ठेकेदारहरू हुन् होइन त। उनीहरूको त इन्फ्लुएन्स सबैतिर छ, प्रभाव संसदमा होला, राज्यमा होला, अथवा नियामक निकायलाई नै उनीहरूको प्रभावभित्र हुन्छ, पारेका हुन्छन् होइन। त्यसले गर्दा ती कारवाहीमा पर्दैनन्। अनि कारवाहीमा नपरेपछि त हुने अराजकतै हो। कारवाहीमा कहिलेकाहीँ कारवाहीको नाटक त हुन्छ, तर कहिले सामान्य कर्मचारीहरूमाथि हुन्छ। त्यो भएर साना माछा र ठुला माछा भनेर मुलुकमा जुन जुन किसिमको एक किसिमको न्यारेटिभ्सहरू बन्दैछ, तपाईँको पिक्चर हेर्दै आउनु भने एकदम वास्तविक पिक्चर त्यो न्यारेटिभ्स हो। साना यो मुलुकमा चाहिँ आजदेखि होइन पहिलादेखि नै साना माछाहरूलाई अत्यधिक कारवाही गर्ने, तिनलाई चाहिँ मेजैमानी पुग्ने गरी भनौँ न, उनीहरूलाई भित्तामै पुग्ने गरी कारवाही गर्ने। ठुला माछालाई प्राय अब जेलमा जानुहुन्छ भने अहिले भर्खर एकाध मन्त्रीहरू पूर्व मन्त्रीहरू पुगेका छन्, नत्र हाम्रो जेल त सामान्य मान्छेले भरिएको छ नि। राज्य चाहिँ बिग्रेको छ ठुला शासकीय वृत्तका पात्रहरूको बदमासीका कारणले। तर कारवाहीको फन्दामा चाहिँ को को पर्नुहुन्छ, अख्तियारको सूचीमा हेर्नु भने 100 रुपियाँ खाने पनि कारवाही परेछ, 200 खाने कारवाही गरेका छन्। अब ठुल्ठुला तपाईँको त्यो नीतिगत करप्सनका कुरा आउँछन्, कोही पनि छैन। कानुनै संशोधन गरेर तपाईँले गिरिबन्धु सुन्नुभयो होला होइन त, त्यो त्यसपछि नेपाल ट्रस्टको जग्गाको हिनामिना सुन्नुभयो होला, ती त देशको कानुनै चाहिँ नै तोडमोड गरेर चाहिँ त्यो बदमासी भएको छ नि त। त्यस्तै हो यो परियोजनाहरूका हकमा पनि त्यो कर्मचारी त्यहाँ पुग्ने प्रभाव प्रयोग गरेर पुगेको हुन्छ, त्यसले केही कोसेली पात बुझाएरै गएको हुन्छ, उसले बुझाए बापत उसको त्यो लाभ अझ बुझाएको पनि असुल्नु पऱ्यो, त्यस अतिरिक्त उसले पनि आफूलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो होला होइन त। अनि त्यसका लागि कमाउको ठाउँ बनाइदिन्छन् होइन ती अड्डा, ती परियोजनाहरू। अनि त्यो कारणले गर्दा पनि अनि त्यसको त जवाफदेही हुनु। अब तपाईँ मुआब्जा दिने जग्गाको अब मुआब्जा दिनेबाटै सुरु हुन्छ, जस्तो मुआब्जामा उनीहरूको आफ्नो तजबिजीमा गरिदिन्छन् कतिपय बेलामा होइन त। अब कतिपय केसमा त तपाईँको पछाडि शून्य थपेर पनि बदमासी भएको छन्, 4 लाख दिनुपर्ने छ भने पछाडि जिरो थप्यो भने त 40 लाख पुग्यो, 40 लाख दिनु छ भने शून्य थप्यो भने त 4 करोड पुग्यो होला होइन त। त्यसरी पछाडि शून्य थपेर र अनि पैसा त्यो सम्बन्धित व्यक्तिको पछि त्यो व्यक्तिबाट चाहिँ त्यो अब त्यहाँ निर्णयमा संलग्न व्यक्तिहरूले लिएका घटनाहरू पनि छन्। कतिपय त महालेखा परीक्षकले प्रश्न उठाएपछि त्यो पैसा फिर्ता गराएको अवस्था पनि छ, त्यो पैसा नै जिरो थपेको घटनाहरू पनि हामी यहाँ आएको छन्। जिरो थपेर मुआब्जा दिन्छन् होइन त। भनेपछि सुरुमा मुआब्जा दिँदादेखि लिएर चाहिँ ठेक्कापट्टामा आफ्नालाई पार्नेदेखि लिएर कतिपय त मलाई लाग्छ ठेक्काको त्यो बिडिङ प्रोसेसमा पनि अब कतिपय बेलामा ठेकदार पनि मिलेको मिलोमतो हुनसक्छ, कतिपय राज्यका संरचनाले यतिसम्म भयो भने तिम्रो पर्न सक्छ भनेर तिनले सूचना दिएको हुन सक्छन् होइन। त्यसरी पनि एकदम बदमासीको हद चाहिँ यी हाम्रा विकासी आयोजनाहरूमा, राष्ट्रिय पूर्वाधारका आयोजनामा, रूपान्तरकारी परियोजनाहरूमा नभएको होइनन्। तर अब अपवादमा कारबाहीमा पर्छन् र तिनको अलिकति एकचोटि 2060 सालतिर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सडकका प्रमुखहरू, आयोजनामा रहेका प्रमुखहरूको धेरैको चाहिँ स्रोत नखुलेको सम्पत्तिको हकमा छानबिन गर्दा धेरै कारबाही पनि परेका छन्। त्यसरी कारबाही बेला बखत कारबाही हुने हो भने चाहिँ अलिकति त्रासको माहौल हुन्छ, धेरै छाडेरै गऱ्यो, मुख छाडेरै गऱ्यो भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ, अलि मिलायो भने चाहिँ बस्न सक्ने अवस्था पनि हुन सक्लान् होइन। किन हामी कहाँ चाहिँ के भने अब बेला बखत कारबाही गर्ने भने त्यो त्रासले चाहिँ फेरि काम पनि गर्छ, नगर्ने होइन। तर हामी कारबाही चाहिँ एकदम त्यो अपवादमा हुन्छ, भनेको त्यसको चाहिँ त्यो नियमित प्रक्रियाको रूपमा कारबाही गर्नु सक्छ अपवादमा, त्यो पनि राज्य त्यो प्रभाव नभएका, प्रभाव भएकाहरूलाई त कारबाहीमा हुँदा हुँदै कहीँ न कहीँबाट त्यो सेटिङमा मिल्छ। त्यो भएर हामी कहाँ किनभने ठुला माछाहरू चाहिँ अपवादमै कारवाही पर्नु, उनीहरूले सेटिङमै मिलाउने हो। मुलुकमा सेटिङका शब्द आउनुको कारण त्यही हो नि। अनि त्यस्ता मिलाउने काम त बिचौलिया भन्ने शब्द अहिले प्रचलित छ नि बजारमा, ती बिचौलियाले नै मिलाइदिन्छन् होइन त। को ठेकेदार र मिलाइदिनु पर्ने पक्षमा उसले मिलाइदिइरहन्छ भनेपछि अनि सानातिनाको त त्यो यसको एक्सेस हुँदैन, पहुँच हुँदैन, पहुँच नभइसक्यो भने उनी चाहिँ कारवाही पर्छन्। ठुला बडा चाहिँ खास गरी कारवाहीमा परेको छैन।
म भन्छु यसमा जस्तो कतिसम्म गर्छन् भने जस्तो यो सार्वजनिक खरिद नियमावली नै संशोधन गरेर के सरकारले नै उहाँहरूलाई काम गरेको हुँदैन, राज्यको पैसा लगेको हुन्छन् ठेकेदार कम्पनीले। सबै ठेकेदार होइन फेरि, जो केही केही उहाँहरूको लागि चाहिँ सरकारले नै अनुकूल कानुन बनाइदिनुहुन्छ। फर इक्जाम्पल त्यो यहाँ उता हामी देख्न सक्छौँ नि, यो छैटौँ सार्वजनिक खरिद ऐन छैटौँ संशोधन चाहिँ 76 1 महिना 30 गते भएको थियो। त्यो नियमावली संशोधन हुँदा के भन्ने रहेछ थियो भने त्यो चाहिँ सांसदले त्यो बेला सांसद ठेकेदार हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कालो सूचीमा परेको बेला उहाँ जो अख्तियारले मुद्दा चलाएपछि उहाँहरूले ठेक्का नपाउने हुने भयो। सरकारले उहाँहरूको लागि ठेक्का पाउने वातावरण कानुन संशोधन बनाइदिनु भयो कि बनाइदियो त्यो बेला। फर इक्जाम्पल के भयो भने 76को वैशाख 30मा चाहिँ सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन भयो। यो संशोधन चाहिँ व्यक्ति केन्द्रित भयो खासमा। यस्तो संशोधन नहुँदा चाहिँ यो खालको संशोधन चाहिँ भ्रष्टाचार मुद्दा लागेका राष्ट्रिय प्रजातन्त्र पार्टीका, मैले नामै लिएँ किनभने उहाँहरूलाई व्यक्ति केन्द्रित थियो, मैले अघि नै भनेँ नि, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो विक्रम पाण्डे चाहिँ कालिका कन्स्ट्रक्सन र जनता समाजवादी पार्टीका नेता हरिनारायण रौनियारको पप्पु कन्स्ट्रक्सन चाहिँ प्रतिस्पर्धामा भाग लिन नपाउने भयो छैटौँ संशोधनले। त्यो चाहिँ भ्रष्टाचार लागेका अभियोग लागेका मान्छेले ठेक्कामा भाग लिन नपाउने व्यवस्था कानुन ऐन संशोधन नियमावली संशोधन भयो। अब उहाँहरू त ठेक्काबाट त बाहिरिने भयो, अब उहाँहरू त नेता हुनुहुन्थ्यो, पूर्व मन्त्री हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो। अब त्यसपछि सातौँ संशोधन भयो। सातौँ संशोधन चाहिँ 76को 2 महिना 23मा भयो। त्यो संशोधनमा के भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएपछि उनीहरूका कम्पनी चाहिँ वञ्चित भएपछि अब यसलाई 76को जेठ 23मा नियमावलीको सातौँ संशोधन भयो। त्यसपछि सरकारले चाहेमा छैटौँमा के थियो, नपाउने भन्ने थियो। पछि सातौँ संशोधनमा के गर्यो, सरकारले चाहेमा भ्रष्टाचार मुद्दा लागेका कम्पनीलाई पनि ठेक्का दिन सक्ने व्यवस्था भयो। अर्थात् उनीहरूले पनि ठेक्कामा भाग लिन सक्ने व्यवस्था सरकारले नै गरिदियो। त्यो भनेको यो काम नगर्ने ठेकेदारहरूलाई बचाउनेमा चाहिँ उहाँहरू त आफू लाग्नु नै हुन्छ स्वत, सरकार पनि यसमा सहयोगी भन्नुहुन्छ। यति जस्टिफाई यति अघि तपाईँले भनेको कुरालाई कसरी उहाँहरूलाई प्रोटेक्सन हुन्छ राज्यले नै भन्दा यसरी मिलो मात्र हुन्छ भन्नु मात्रै खोजेँ मैले।
सो जस्तो कि अर्को यो कुरा गरिराख्दाखेरि मलाई मोनोपोलीको कुरा पनि आयो, किनभने चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यही भनौँ न कन्ट्र्याक्टरहरूको राम्रो एक्सेस छ, उनीहरूले नै बिडिङ पाइरहेको जस्तो पनि फिल भयो। ग्लोबली ट्रेन्ड कस्तो छ, अरू ठाउँमा कस्तो हुन्छ, त्यो ओपन मार्केट हुन्छ कि काइन्ड अफ लाइक एउटा लबी भइसकेको हुन्छ जुन चाहिँ यही ठाउँले मात्र पाउँछ, यही मान्छेले मात्र पाउँछ प्रोजेक्ट भन्ने?
5 अर्ब होला हजुरले।
यसमा यस्तो छ, खास गरिकन हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय टेन्डर आह्वान हुन्छन्। अब अन्तर्राष्ट्रिय टेन्डर आह्वानमा त्यो चाहिँ हाम्रो लोन लिएर गरेको जुन परियोजनाहरू हुन्छ त्यो परियोजनाहरूमा अब वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क उनीहरूको सदस्य राष्ट्रहरूका बिचमा हुन्छन्। अरू त्यो सदस्य राष्ट्रहरूको बिचबाट चाहिँ अब कम्पिटिसनमा भाग लिने कारणले गर्दा अब त्यसको दायरा एकदम ठुलो हुन्छ, त्यो दायरै फरक हुने। अनि अब हामी अब द्विपक्षीय लोनमा जुन ऋण लिन्छौँ त्यो ऋणका आयोजना, द्विपक्षीय ऋणका आयोजनाहरू चाहिँ उनीहरूकै अब ठेकेदार पनि उनीहरूकै, कन्सल्ट्यान्ट पनि उनीहरूकै। त्यति मात्र होइन कि अब निश्चित प्रतिशतमा जस्तो कतिपय देशहरूले 66.4% सम्मको मेटेरियल पनि उनीहरूकै मुलुकको चाहिँ ल्याउनुपर्छ भन्ने हुन्छ। त्यसले गर्दा ती मेटेरियलहरू महँगो पर्न जान्छन्। मानिलिउँ गिटी पुगेन भने पनि जुन देशबाट हामीले ऋण ल्याएको छौँ त्यही देशको ऋण चाहिँ त्यो गिटी प्रयोग गर्नुपर्ने, आयात गर्नुपर्ने अवस्थाहरू हुन्छ। हामीसँग भयो यदि उनीहरू त्यो प्रतिशतको हिसाबले हेर्ने हो भने हामीसँग त्यो मानिलिउँ हामीसँग 70% हामीसँग त्यो रिसोर्स के सरी त्यसको सम्बन्धी खानीजन्य होला, नदीजन्य पदार्थहरूबाट चाहिँ प्रयोग गरेर अथवा केही उपकरण नमिल्ला, कतिपय कुरा हाम्रै देशको नि उत्पादन हुन्छ अथवा सस्तो मूल्यको उत्पादन ल्याउँछु भनेर पाइँदैन, त्यही देशकै ल्याउनु पर्ने कारणले गर्दा धेरैजसो त्यो द्विपक्षीय लोनका परियोजनाहरू महँगा हुनुका कारण र त्यो अलि भद्रगोल हुनुका कारण पनि उनीहरूको देशका ठेकेदार परामर्शदाता भइसकेपछि उहाँ के हुन्छ त हामीलाई थाहा हुँदैन। त्यो हाम्रो मुलुकको चाहिँ अनुसन्धान गर्ने निकायले पनि त्यो खालको चाहिँ उसले त्यो इन्ट्रेस्टहरू चाहिँ पत्ता लगाउन सक्छ जस्तो मलाई लाग्दैन। किनभने जुन देशबाट ऋण ल्याएका छन् उही देशका ठेकेदार परामर्श दिएपछि उनीहरू को हुन्, कस्ता सम्बन्धका मान्छे हुन् कि भन्ने कुरा अननोनै छ। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको ऊ पनि कम भयो, द्विपक्षीय भएपछि त्यही देशको भएपछि त्यसको कम छ। अनि अर्को चाहिँ अब अहिलेको केही चाहिँ हाम्रो पछिल्लो संशोधनहरू केही राम्रा पनि छन्, फेरि सबै कुरा हामीले नराम्रा मात्रै कुरा गरिरहेका छौँ, केही राम्रा के छन्, जस्तो 5वटा भन्दा ठेकेदारले एउटा ठेकेदारले 5वटा भन्दा बढी परियोजना लिन नपाउने, योजना लिन नपाउने भनेपछि उसलाई एउटा चाहिँ अब ठेक्का लिने होल्ड गर्ने जुन प्रवृत्ति थियो त्यसलाई अन्त्य गर्छ। अनि अर्को चाहिँ अब अहिले जुन नेसनल हाम्रा राष्ट्रिय ठेकेदारहरूले अब कतिपयमा इन्टरनेसनल जोइन्ट भेन्चर कम्पनीले हाम्रा ठेकेदारहरूलाई पनि जोइन्ट भेन्चरमा लिनै पर्ने छ। त्यसले गर्दा कतिपय हाम्रो ठेकेदारहरूको पनि क्षमता वृद्धि पनि गरेको अवस्थाहरू छन्। त्यो पोजिटिभली पनि केही कानुनहरू संशोधन गर्दाखेरि त्यो पोजिटिभली कामहरू पनि भएको छन्। र अब हाम्रो पनि त्यो चाहिँ 5 अर्बसम्म हाम्रै ठेकेदारहरूले काम गर्न पाउने त्यो चाहिँ अब हाम्रो पैसामा, नत्र हामीले अब त्योभन्दा बढी भएपछि विदेशी ठेकेदार मगाउनु पर्ने, उनीहरूलाई नै कम्पिटिसन गराउनु पर्ने अवस्थाहरू पनि हट्दै गएको अवस्था छ। केही सुधारहरू नभएको होइन, भएको पनि छन्। र अब तर के भने कतिपय तजबिजीका अवस्था चाहेमा भन्ने शब्दहरू, लागेमा ठानेमा जस्तो शब्दहरूका कारणले पनि कानुन चाहिँ अपव्याख्या भएको र त्यसरी अपव्याख्या हुँदाखेरि चाहिँ अब त्यो जसले नियामक निकायले त्यसमा धेरै प्रश्न उठाउन पनि नसकेको हो। किनभने अनि ठुला परियोजनामा हाम्रो अनुसन्धान गर्ने निकायहरूको क्षमता पनि कमजोर रहेको, तिनले अनुसन्धान गर्ने त्यो हैसियत पनि कम हो। त्यही भएर साना साना गरेर उनीहरूको सङ्ख्याले हेर्दा ठुलो देखाउने तर कारबाही चाहिँ सानामा हुने, सङ्ख्या बढाउनेतिर गए त ठुला परियोजनालाई चाहिँ बढी केन्द्रित गरिदिने र ठुला परियोजना ट्र्याकमा राखिदिने काममा चाहिँ उनीहरूले अलिकति नियामक निकायहरूले दुइटै ट्र्याकमा राखिदिने, सहजीकरण पनि गरिदिने, बदमासी गऱ्यो भने कारबाही पनि गर्छु भन्ने माहौल बन्यो भने अलिक फरक हुन सक्छ। अब ठेक्का पट्टाको हिसाबमा धेरै मकरजीले भनेका कारणले
मैले दाइले भनेको कुरामा अलिकति थोरै जोड्छु मात्रै। खासमा अघि 5 अर्बको कुरा हजुरले निकाल्नुभयो, मैले थोरै यसमा अपडेट गरेँ भने अझ क्लियर हुन्छ जस्तो लाग्छ। 11औँ संशोधन हामीले त्यो यहाँ उयो देखाइरहेछौँ हामी। 78 को 12, 78 12 3 मा चाहिँ नियमावलीको 11औँ संशोधन भयो। जुन संशोधन बेला चाहिँ 3 अर्ब रुपियाँसम्म चाहिँ 3 अर्ब रुपियाँसम्म चाहिँ नेपाली ठेकदारले काम गर्न पाउनुहुन्थ्यो। त्योभन्दा बढी भयो भने अरू विदेशीसँग जोइन गर्नुपर्ने हुन्थ्यो। अहिले पछिल्लो 12औँ संशोधनले के गर्यो भने जुन पछिल्लो 79 असार 20 मा भएको जुन संशोधन 12औँ संशोधनले के व्यवस्था गरिदियो भने यसले चाहिँ 5 अर्ब रुपियाँसम्म स्वदेशी ठेकेदार कम्पनीबिच चाहिँ मात्रै प्रतिस्पर्धा गर्न सक्छन्। त्यो भनेको 5 अर्ब कुनै योजना छ, त्यो योजना चाहिँ विदेशी आइरहनु परेन, स्वदेशी कम्पनी स्वदेशी ठेकेदारहरूको बिच नै आपसी प्रतिस्पर्धा हुन पाउने व्यवस्था भएको छन्। तर यसमा चाहिँ सीमित ठेकेदार कम्पनीको लागि मात्रै भएको छ। यो चाहिँ अलिकति अलिक नकारात्मक पक्ष हो। यो भनेको जो मान्छे कोही काम नगर्ने पनि हुन सक्ने छ नि त, उसको चाहिँ उसले गरेको विगतमा गरेको कामको अनुभवको आधारमा उसले चाहिँ ठेक्का पाउँछन्। हो, यो सीमित 5वटा ठेकेदार कम्पनी, त्यो पनि एकदमै राजनीतिक दलका माथिल्लो पहुँच भएका ठेकेदार कम्पनीहरू यसमा पर्नुहुन्छ। यो 12औँ संशोधनले गरेको, यसलाई अब सकारात्मक भन्ने हो नकारात्मक भन्ने हो, यसो यही हो अहिले पछिल्लो अवस्था चाहिँ।
सो जस्तो कि यो जुन क्याप छ नि 3 अर्ब या भन्छ चाहिँ 5 अर्बको जुन क्याप छ, फरेन कम्पनी पनि आउनु पऱ्यो बिडिङमा, त्यो हुनुको कारण के हो?
म एउटा
किन फरेन आउनु, फरेन बडीलाई पनि हामीले त्यसमा ल्याउनुको कारण के छ पोजिटिभ?
त्यो भनेको मैले बुझेको यति हो कि नेपाली ठेकेदार कम्पनीहरूले चाहिँ अन्तर्राष्ट्रिय अनुभव प्राप्त ठेकेदार कम्पनीहरूसँग काम गर्न पाउने भयो नि त, होइन हृदय?
हो, त्यसमा अब हाम्रो कतिपय कुरामा हामीसँग पूर्वाधार पनि टनेलको होला, त्यसमा हाम्रो ठुला पुलहरूको होला, हाम्रो अनुभव पनि नभएको कारणले गर्दा अन्तर्राष्ट्रिय त्यो अब किनभने त्यो फेरि सानाले नसक्ने पनि अवस्था पनि हुन्छ, किन हामीसँग त्योसँग इक्विपमेन्ट पनि नहुन सक्छ। त्यो कारणले पनि यो चाहिँ इन्टरनेसनल जोइन्ट भेन्चर जस्तो हाम्रोले पनि सँगसँगै सिकुन् भनेर जोइन्ट भेन्चरमा जानै पर्ने बाध्यताहरूको चाहिँ सिर्जना गरेको छ। र पहिला त्यो थिएन पनि भनौँ न। अब अहिले एक किसिमको चाहिँ केही नियमले केही संशोधनले केही हाम्रा राष्ट्रिय ठेकेदारहरूलाई चाहिँ केही उनीहरूले सिक्ने र अलिकति सहभागिता जनाउने र कतिपय बेलामा विदेशीहरूको चाहिँ उनीहरूको यहाँ चाहिँ सब कन्ट्र्याक्टर भएर काम गर्ने उनीहरूको चाहिँ नाम नदेखिन्थ्यो। अब त जोइन्ट भेन्चर भए त सँगसँगै नै उनीहरूको पनि एउटा क्यापासिटी क्षमता वृद्धि हुँदै गएको अवस्थाहरू चाहिँ छ।
अर्को चाहिँ मलाई लाग्यो अब हामी कहाँ अलिकति मैले अर्को विषय एउटा अलिकति अप्रसङ्ग हुन्छ, हाइड्रो उसकै हो, नेसनल प्रायोरिटीकै प्रोजेक्ट हो। अब हामी कहाँ चाहिँ जनताले अलिकति जवाफदेहिता पनि नखोजेको हो। जस्तो मान्नु बुढी गण्डकी परियोजनाका लागि भनेर हामीले अब हामी प्रत्येकले जो सवारी साधन चलाउँछौँ चाहिँ पेट्रोलमा कर तिर्दै आएको छौँ होइन त। 2072 सालदेखि 77 सालसम्म हामीले प्रति लिटर 5 रुपियाँ तिर्यौँ र 78देखि यता हामीले 77-78देखि यता हामीले 10 रुपियाँ प्रति लिटरमा चाहिँ पेट्रोलमा चाहिँ हामीले कर तिरिरहेको छौँ। त्यो बुढी गण्डकी परियोजना बनाउनु जुन अहिले राष्ट्रिय गौरवको सूचीमा सूचीकृत छ। अब त्यो परियोजना कर तिरिसकिसकेपछि नागरिकले त्यो हाम्रो पैसा अनुसारको के भयो भनेर चाहिँ अहिलेसम्म प्रश्न उठाएको छैन। तपाईँ हामी कसैले पनि उठाएको छैन। बुढी गण्डकी 72 सालदेखि चर्चामा छ, हामीले कर तिरिरहेका छौँ। त्यो कर तिरे बापत त्यो परियोजना त केही न केही त रूप स्वरूप त देखिनु पऱ्यो। अब त्यो परियोजनाको लागि अब अहिलेसम्म भएको के छ भने 43 अर्ब जति चाहिँ हामीले मुआब्जामा खर्च गरेका छौँ। अब त्यसबाट पेट्रोलियम पदार्थबाट झन्डै झन्डै 1 अर्ब 1 खर्ब 50 अर्बको हाराहारीमा चाहिँ पैसा उठिसकेको अवस्था छ। त्यो अब ठ्याक्कै एक्ज्याक्ट डाटा आएको छैन,
यसको स्टेटस कति भयो भनेर चाहिँ कम्प्लिट नै खुलेकै छैन।
खुलेको छैन, होइन भनेपछि यो आयोजना गरेको गएको छैन। अब यो परियोजना पनि अब यसको पनि राज्यको खेलाँची भन्नु छ, कहिले विदेशी कम्पनीलाई दिने भन्ने हुन्छ, कहिले स्वदेशीले गर्ने भन्ने हुन्छ। अब दुइटा एकदम कहिले अब त्यो सरकार एउटा सरकार आउँछ विदेशी कम्पनीलाई विदेशी पुँजी नै आमन्त्रित गर्ने गरी विदेशीलाई चाहिँ ठेक्का दिने माहौल बन्छ र विदेशीले मै बनाउँछु भनेर पनि आउँछन्। अर्को आउँछ होइन हामी नै बनाउने किन विदेशीलाई दिने भन्ने पनि आइरहेको छ। यसले गर्दा यो प्रोजेक्टकोमा चाहिँ अब खेलाँची जस्तो गरी यति ठुलो परियोजना मुआब्जै टुङ्गेको छैन।
मुआब्जै टुङ्गिएको छैन।
राष्ट्रिय गौरवको परियोजना भन्छौँ हामी त्यो।
जस्तो हेर्नुहोस् त, 79 69बाट छ, 83मा सक्ने भन्छ, मुआब्जै सकियो।
अब आजसम्म अनि अहिले मुआब्जामै छौँ अझै पनि हामी, त्यसको बाँध बाँध्नेतिर त अझै हाम्रो लागि सपनै भइरहेको छ नि त। अब अर्को चाहिँ अब परियोजनाको कथा सुन्दा सुन्दै हामी चाहिँ कतिपय चाहिँ अब जस्तो राष्ट्रिय गौरव पश्चिम क्षेत्र 2052 सालबाट म आफै समाचार लेख्दै आएको मान्छे होइन त, आजसम्म पनि त्यो त काहीँ अत्तो पत्तो छैन, टुङ्गो लागेको छैन। अब सूचीमा किन राख्यो? यदि त्यो परियोजना बन्दैन, बन्न क्रममा गएपछि राखेर अनि बरु त्यसलाई चाहिँ अलिकति प्रायोरिटी दिने। अब 52 सालदेखिको परियोजना आजसम्म केही छेउ टुङ्गो लागेको छैन, तर त्यो 24को सूचीमा त त्यो पश्चिम सेती परियोजना पनि छैन। अब बुढी गण्डकीको पनि त अब हामी करै तिरिरहेका छौँ भनेदेखि त्यो करको पनि त के भयो त? अब मानिलियो त्यो कर अन्यत्र पनि प्रयोग गरेको छ, त्यो परियोजना चाहिँ लिने एउटाको लागि भनेर अन्यत्र परियोजना चाहिँ खर्च गर्नु त्यो पनि त राम्रो त भएन होला होइन त। त्यसले गर्दा हामी कहाँ चाहिँ कतिपय बेला जनताले पनि बेला बखत हामीसँग कर उठाएपछि त्यो कर चाहिँ के गर्यो भनेर प्रश्न उठाउनु पर्ने, यो खालको माहौल बनाउनु पर्ने चाहिँ अवस्था छ। त्यो भयो भने सरकार अलिक तात्थ्यो कि त यो विकास निर्माणका लागि चाहिँ अलिक बढी हुन्थ्यो कि। अब अर्को चाहिँ अब हाम्रो मुलुकको अब यो जुन भूगोल जुन छ त्यो पनि अप्ठ्यारो छ। अब समस्या के छ भने चिनिया लगानी भयो भने भारतीयहरूले त्यसलाई अलिक वक्र दृष्टिले हेर्ने, अथवा जस्तो भने हाइड्रो पावरमा चाहिँ चिनिया लगानी र ठेकेदारको संलग्नता छ भने भारतले त्यो बिजुली उसले आफू नलिने, त्यसलाई स्वीकृति नदिने विभिन्न परियोजना आजसम्म त्यही नै देखिएको छ। उनीहरूले यदि अब भारतले चाहिँ बिजुली खरिद गर्ने हो भने नेपालीले लगानी गरेको अथवा भारतीयले लगानी गरेको सहजै किन्ने भयो, त्योभन्दा बाहिरको चाहिँ लगानी भयो भने नकिन्ने र ठेकेदार पनि भारतीय भयो भने लिने तर अन्य चिनिया भयो भने नलिने। भनेपछि हाम्रो विकासका लागि चाहिँ अब दुईवटा देशबिचको जुन बिचमा हामी छौँ त्यो दुईवटा देशको चित्त बुझाएर, जस्तो चाइनिज लगानी भएको एयरपोर्टमा इन्डियनले चाहिँ प्लेनै अवतरण नगरिदिने भइसकेपछि अब समस्या त भयो नि होइन त, उडान अवतरण नगरिदिने हामी एउटा चाहिँ अब राज्यले यो हाम्रो जुन खालको अप्ठ्यारोपन छ नि त्यसमा पनि अब सब सधैँभरि चाहिँ त्यो यो छलफल नगरेर हुँदैन, पारदर्शी रूपमा छलफल गरेर जनतालाई जानकारी दिएर जनतालाई जानकारी हामी यस्तो खालको अवस्थामा छौँ भनेर पनि बेला बखत भन्नुपर्छ। किन राज्यले यत्रो लगानी जनताले त सोध्छ नि त के भयो भनेर, राज्यले जवाफ नदियो भने त भएन। हामीलाई अप्ठ्यारो छ, अलिकति माहौल बन्यो भनेदेखि होइन हामी इन्डियनहरूले चाइनिज चिनियाको लगानी, अब चिन र भारतको पनि ठुलो अथाह उनीहरू कारोबार गर्छन्, व्यापार गर्छन्, अनि हाम्रो सानो चाहिँ उत्पादन चाहिँ उसकोले लगानी गरिदियो भने नकिनिदिने भन्दा त एक किसिमको त ह्यारासमेन्ट त हो नि होइन, विकासको लागि हाम्रो ह्यारासमेन्ट त भयो नि। त्यसमा अलिकति माहौल बन्यो भने छुटकारा पनि पाउँछ। अनि यसमा चाहिँ राज्यले यसरी बताउँदैन, खुलेर चाहिँ बताएको अवस्थाहरू छैन। अब तर व्यवहारमा त हामी देख्छौँ नि त होइन, तामाकोशी परियोजनाको त्यो 456 मेगावाटको जुन परियोजना बन्यो त्यो परियोजना चाहिँ त्यसमा अब चिनिया लगानी होइन, खालि ठेकेदार मात्रै चिनिया हो, लगानी त स्वदेशी हाम्रै सञ्चय कोषहरूको नागरिक लगानी कोषको नागरिकै हो लगानी। तर के हो भने अब इन्डियनले ठेकेदारी चाइनिज परेको कारणले गर्दा आजसम्म स्वीकृति पाएको अवस्था छैन। भनेपछि अब हाम्रो विकास भइसकेर कुनै कुरा चाहिँ हामीले उत्पादन गऱ्यौँ भनेदेखि बजारको लागि पनि हाम्रो लागि कति समस्या रहेछ होइन त।
विमानस्थल बनाउँदा पनि समस्या देखियो, बिजुली बनाउँदा पनि समस्या देखियो होइन त, बिजुली निर्यात बिजुलीको उत्पादन गर्दा पनि समस्या देखियो, अरू पनि होला नि त। अब जस्तो भोलि हामी धानै उत्पादन गऱ्यौँ भने पनि त्यसमा पनि समस्या आउने हो कि त होइन।
जस्तो कि यो चाइनिज कन्ट्र्याक्टरको कुरा आयो नि त, यो सुरुमै थाहा नभएको हो कि पछि पछि डिक्लेयर गरे हो कि हामी लिँदैनौँ भनेर?
हजुर, होइन यो होइन, यो चाहिँ अब आजदेखि होइन, पहिलादेखि नै हो। अब हाम्रो राज्यले नै त्यो बुझ्नुपर्ने हुन्छ। कतिपय विश्लेषणको अभाव हो। त्यही त भने त अब कतिपयको स्वार्थहरू के के छन् भनेर एनालिसिस गर्नुपर्छ नि त, त्यो एनालिसिसको अभाव पनि हो। अथवा कुनै कमिसन एजेन्टले भन्यो मतलबै नगरिकन त्यो कमिसन एजेन्टको लाभ पुर्याइदिनुलाई राज्यबाट लगानी गरिदिएको अवस्थामा पनि हुनसक्छ। अनि कमिसन एजेन्टले त लाभ पाउने भयो, अनि त्यो लाभ पाउने कारणले पनि त्यो अवस्था छ। अब कतिपय बेलामा त हाम्रो राजनीतिक दलका नेताहरू नै यसो हेऱ्यो भने कुन कतातिर बस मुलुकको हितमा भन्दा पनि अरू देशको हितमा चाहिँ काम गरेर बोलिरहेका हुन्छन्। अब कुनै देशको राजदूत भएर गएको छ भने त्यो राजदूतले त हाम्रा मुलुकको हितमा कुरा गर्ने नि, त्यो देशको चाहिँ प्रवक्ता बनेर आउँछन्। राजदूतहरू राज्यको लगानीमा राजदूत बनेर गएका हुन्छ, राज्यको पैसा खाएर गएका राजदूत बन्छन्। तर यहाँ फर्केर आइसकेपछि त्यो देशको प्रवक्ता जस्तो गरी त्यो देशका चाहिँ कुराहरूलाई चाहिँ बढी चाहिँ गर्छ। हाम्रो उत्पादनलाई होइन कि उसको चाहिँ उत्पादनलाई अथवा उसको लगानीलाई यहाँ माहौल लगानी नभनौँ बजार बनाइदिने काममा चाहिँ संलग्न भएको छ। नागरिकहरूको पनि मुलुकप्रति पहिलो मुलुक दायित्व भन्ने चाहिँ अभाव हो कि त? पोलिसी मेकिङमा गएका मान्छेहरूको पनि त्यो अभाव हो कि त? यदि मुलुक भन्ने हो भने त उनीहरूले सोच्थ्यो होला नि त, यो परियोजना हरेक परियोजना प्रायोरिटाइज गर्दा त्यसबाट प्राप्त प्रतिफल लिने सवालमा होला, चाहिँ घाँटी न्याक्ने होइन कि यसलाई चाहिँ कसरी चाहिँ लाभ बढी लिन सकिन्छ भन्नेतिर चाहिँ जानुपर्छ कि।
मैले आइजिपिएको एउटा रिपोर्ट हेरेको थिएँ, आइजिपिएले एउटा रिसर्च गरेर रहेछ, त्यो चाहिँ भिडियो डकुमेन्ट्री भिडियो थियो। त्यसमा मैले त्यसमा हेर्दा के देखाएको थिएँ भने बुढी गण्डकीमा चाहिँ त्यहाँको हामी कर तिर्नेहरू उहाँहरूले पनि तिर्नु भएको छ, तर त्यहाँको लोकल मान्छेहरू पनि जो स्थानीय पनि उहाँ आजित हुनुभएको छ। के हुन्छ भने हुन्छ भनिदेऊ, हुन्नन् भने यो च्याप्टरै क्लोज गरिदेऊ, यो राष्ट्रिय गौरवको आयोजना भनेर हामीलाई झुलाउने काम नगर, कि हामीलाई अन्त्य सेटल गरिदेऊ, होला भने बस्यो हुन्छ, तर कहिले पनि हुँदैन, मुआब्जै टुङ्गिया हुन्न भन्दा लोकल जो स्थानीय पनि आजित भइसकेका छन्। एउटा मात्रै के हो भने मैले सुरुको फर्स्ट तपाईँको क्वेसनलाई के जोडेँ भने हामीले कुनै आयोजना सुरु गर्नु अगाडि त्यहाँ स्थानीय अवस्था के छन्, स्थानीयले के चाहन्छन्, स्थानीय सरकारले त्यो कुरामा समन्वय गर्छ कि गर्दैन भन्ने हेरिँदैन। यो नहेरेको कारणले, स्थानीय तहसँग समन्वय नगरेकै कारणले अहिले जुन समस्या भएको हो नि त। हामीले त यहाँ साइट क्लियर भएको हुँदैन, जस्तो तपाईँको चाहिँ यो फास्टाकै कुरा गरौँ अथवा कुनै अरू आयोजनै कुरा गरौँ, साइट क्लियर नभइकन आयोजना ठेक्का लगाउने, स्थानीय तहसँग समन्वय नगर्ने, लोकल जो सरकारवाला हो त्योसँग समन्वय नगर्ने, जब अवरोध आइलाग्छ अनि बल्ल समस्या। जस्तो फर इक्जाम्पल अहिलेको नागढुङ्गा सुरुङ मार्गको केसमा पहिला के हो, ठेक्का लाग्यो, सबै गरियो, काम भयो, अहिले आएर काम हुँदै गयो, त्यो सुरुङभन्दा माथिको मान्छेले मुआब्जा मागिरहेको छ। यदि त्यो पहिल्यै त्यो कुरामा सेटल भएको भए त यो आयोजनाहरूको पनि समस्या हुँदैन थियो नि। भनेको स्थानीय तहको जो स्थानीय तह र स्थानीय बासिन्दासँग समन्वय नगर्दा उहाँहरू पनि आजित हुनुहुन्छ, जो प्रभावित हो नि, प्रभावितहरूलाई पनि पीडामै हुनुहुन्छ भन्छु म चाहिँ।
सो अर्को कुरा चाहिँ जस्तो कि 24वटा नेसनल प्राइड प्रोजेक्ट पुगिसक्यो, यसको केही हुन्छ 24वटा 25 नपुग्ने भन्ने त्यस्तो केही हुन्छ कि मन परी बढाउँदै लग्ने के हो यो?
होइन त पोलिसी मेकरहरूले छलफल गरेर अब यसको थपघट गरिरहन सक्ने अवस्था भयो। अब हटाउन सक्ने भए त्यसलाई चाहिँ अब त्यो नीति निर्माताकै उनीहरूको अब छलफलमा भनौँ न, अब उनीहरूको तजबिजी कति हुन्छ त्यसमा तजबिजी पनि होला। त्यो अघि नै हामीले भन्यौँ हरेक प्रभावशाली नेताहरूले आफ्नो क्षेत्रमा भएका प्रोजेक्टलाई जो सत्तामा छन् उनले चाहिँ त्यो प्रभावमा पार्ने नै भइहाले होइन त। त्यसमा चाहिँ अब सकिन्छ। अब जस्तो भर्खरै मात्रै त अब धेरै भएको छैन, अघिल्लो वर्ष मात्रै 50% चाहिँ त्यो सडक पूर्वाधारको चाहिँ 4 जना व्यक्ति जो प्रधानमन्त्री, भौतिक योजना मन्त्री अनि त्यसका चाहिँ त्यो क्षेत्रका प्रभावशाली नेताको ठाउँमा पुगेको अवस्था छ होइन त। बजेट आधा बजेट तिन कहाँ पुग्ने, आधा बजेट अन्यत्र पुग्ने भन्ने त त्यो त भनेपछि शक्तिकै प्रयोग भयो नि त। त्यसो भएर प्रतिफलको कुरा त भएन नि त। अन्यत्र प्रतिफल जहाँ प्राप्त हुन्छ त्यहाँ त त्यो त लगानी भएन। सडक पनि के भने जो प्रभावशाली नेता छन् तिनीहरू कहाँ पुगे होइन त। अब अहिले पछिल्लो समयमा भ्यू टावर परियोजनाहरू आए होइन त। भ्यू टावर परियोजनाले त विवादित पनि बनायो नि, त्यो आवश्यक हो कि होइन? त्योभन्दा भ्यू टावरभन्दा अरू नै चिजहरूको चाहिँ आवश्यकता थियो कि त? त्यो छलफल भयो त। जो शक्तिशाली नेता भए तिनले कहाँ चाहिँ अथाह रकमको भ्यू टावर बनाउन चाहिँ पैसा लिएर गए होइन।
त्यो त मूल्याङ्कन भने अनि त्यसको त जवाफदेहिता पनि जवाफदेही पनि बनाइयो। त्यो क्षेत्रका बासिन्दालाई त किन भन्नु, उनीहरूका लागि त खुसीको कुरा भयो, त्यो भएर भोट ब्याङ्क भयो। उनीहरूले त हाम्रो नेता बलियो नेता पठायो भने विकास लुटेर ल्याउँछ, हाम्रो देश हाम्रो क्षेत्र बन्छ, मुलुक होइन नि क्षेत्र हो नि त, क्षेत्र बन्छ भन्ने जुन खालको माहौल चुनावको बेलामा पनि त्यो देखिन्छ। र अनि नेताहरूले त्यही माहौल र अनि मैले ल्याएँ भन्ने जुन विकास ल्याएँ भन्ने, अनि त्यसरी आउँदो चुनाव पनि वर्षौँसम्म तिनै चुनाव जितिरहनु कारण पनि मैले ल्याएँ भन्ने र जनताले पनि हो हाम्रो चाहिँ अलिक बलियो नेता पठायो भने ल्याउँछन् भनेर चुनावमा मत दिने त्यो प्रचलन पनि त कारण हो। तर मुलुकले त्यसको के के बोझ बोक्नुपर्छ भन्ने बारेमा त आजसम्म छलफल भएको छैन नि त। ऋणमा ल्याएको छौँ त्यो परियोजना त, त्यो पैसा अरूमा लगायो भने त अलिकति फाइदा हुन्छ, त्यो हाइड्रो पावरमै लगानी गरे भने त फाइदा हुन सक्थ्यो होला नि त। अब त्यो अन्यत्र छर्नुभन्दा त छर्नेतिर पनि गएको छौँ। र परियोजनाहरू अब यो किन स्रोत बजेट किन हाम्रो स्रोतको सुनिश्चित हुँदैन, ठेकेदारहरूले भुक्तानी पाउँदैन, पैसा जति अन्यत्र चाहिँ जान्छ, अनि अन्यत्र गइसकेपछि त त्यो त समस्या छ। अघि तपाईँले नियम कानुनका कुरा गर्नुभएको थियो नि, अब नियममा के छ भने त्यो राष्ट्रिय गौरवका परियोजनाहरूबाट चाहिँ रकमान्तर गर्न पाइँदैन भन्ने छ, त्यहाँ त्यसको लागि छुट्याएको बजेट छ। त्यो राष्ट्रिय गौरव भनेर एउटा बजेट विनियोजन गरिसकेपछि त्यो विनियोजित रकम अन्यत्र रकमान्तर गर्न पाइने छैन भनेर बजेटमा पनि उल्लेख हुन्छ त्यो। अनि त्यहाँबाट प्रत्येक नेताका त्यो जसरी जति बेला त्यो गौरवका आयोजनाको सूची बनाइन्छ त्यतिखेर पनि ओहो बजेट पनि छुट्याइन्छ र रकमान्तर पनि हुँदैन र समयमा सबै प्रपर एजेन्सीहरूको समन्वय हुन्छ। यति लामो फेरिस्त हेर्दा त त्यो परियोजना ठ्याक्कै निर्धारित समयमै बन्छ भन्ने हामीलाई लाग्छ, तर त्यो होइन। जस्तो 77-78मै हेर्नुहुन्छ नि 8वटा परियोजनाको चाहिँ 5 अर्ब 78 करोड चाहिँ बजेट रकमान्तर भयो। अब एकातिर बजेटमा चाहिँ रकमान्तर हुँदैन भनेर स्पष्ट बुँदा लेख्ने, अर्कोतिर चाहिँ के भने व्यवहारमा चाहिँ रकमान्तर गरिदिने। अनि त्यो भनेपछि अन्त त्यसले त राज्यले बजेटमा भन्दा प्रायोरिटी दियो नि, प्रायोरिटी त त्यसैमा खर्च गर्नुपर्ने, अन्यत्र रकमहरू लग्ने। अनि त्यो भएपछि अब त्यो रकम अन्यत्र लगेपछि स्रोत त पुगेन नि, अनि त्यो परियोजना त फेरि के भयो, समस्यामै पर्ने भयो। यो खालको अनेक खाले चाहिँ हामी चाहिँ भासमा छौँ भनौँ न। यो पूर्व राष्ट्रिय गौरवका परियोजना पनि राज्यले जसरी माहौल बनाएर ल्याएको हुन्छ, तर कार्यान्वयनको चरणमा एकदम पीडादायक अवस्था पनि छ।
तपाईँले अघि जोड्नु भएन, मैले फेरि जोड्छु। यो तपाईँले भन्नुभएको क्वेसनमा चाहिँ यो आयोजना थपिन्छ कि घट्छ बढ्छ के हुन्छ भन्दा यो अब आउने वैशाख र जेठमा थाहा हुन्छ। यो नीति तथा कार्यक्रम र बजेटमा अहिले भइरहेको कुनै योजना छ, अहिले कुनै योजना चलिरहेछ, त्यसलाई राज्यले भने अहिलेको प्रधानमन्त्री अथवा सरकारले चाहियो भने, उहाँले चाहनुभयो भने, उहाँको मनमा आउनु पऱ्यो कि उहाँले चाहनुभयो भने यसलाई चाहिँ राष्ट्रिय आयोजना गौरवको आयोजना भनेर थप्ने भनेर उहाँले घोषणा गरिदिनुहुन्छ। त्यो राष्ट्रिय त्यसको भोलिपल्टबाट त्यो राष्ट्रिय गौरवको आयोजना भयो। त्यसको स्टडी पनि हुन्न, त्यो राष्ट्रिय गौरवको आयोजना हुनलाई के हुनुपर्छ भन्ने नै हुँदैन। अनि बजेटको सुनिश्चितताको पाटोमा अब त्यो चाहिँ भन्नेको हुन्छ। तर अहिले भन्नुहुन्छ भने जस्तो ठेकेदार कम्पनीहरू जो निर्माण व्यवसायहरू उहाँले दुःख पनि पाइरहनु भएको छ। 3 अर्ब राष्ट्रिय गौरवको आयोजना मैले पछिल्लो बुझेको छु, राष्ट्रिय गौरवको आयोजनासहित अरू कम्पनीको 3 अर्ब पैसा चाहिँ उहाँहरूले पाउनु भएको छ, उहाँहरू मागिरहनु भएको छ, उहाँहरू यसको पीडा पनि हुनुहुन्छ, काम गर्नुभएको छ तर पैसा पाउनु भएको छैन। उहाँहरू आफ्नो समस्या पनि हुनुहुन्छ। फेरि उहाँहरूले त्यसपछि के गर्नुहुन्छ, पैसा ल्याऊ कि अनि कि कानुन संशोधन गर कि पैसा ल्याऊ, उहाँ गिभ एन्ड टेकको अनि बार्गेनिङ चल्छ। हो, यो चाहिँ थप्ने र घटाउने, थप्ने र यत्तिकै 24 सीमित रहने भन्ने चाहिँ अब 2-4 महिना कुर्नुपर्छ।
वर्षौँसम्म यो चाहिँ कुनै रूप आकार कुनै नलिएको परियोजना राखिराख्ने, अनि त्यो सूची मात्रै 24वटा त भएर त्यो अझसम्म स्रोत नखुले 4वटा परियोजनाको खुलेकै छैन होइन त। भौतिक प्रगति नै खुल्दैन भने किन राख्ने 4वटा परियोजना भौतिक? 9वटा आयोजना चाहिँ न्यून प्रगतिमा छ होइन त। न्यून प्रगतिमा भएको आयोजनाको के काम त्यसको होइन त। अब 8वटा आयोजना चलि त रहेको छन्, एकदम धीमा गतिमा छन् भनेपछि त्यो 24मा सबै तथ्याङ्क हेर्ने कुनै पनि एकदम एकदम उत्साही तवरले चाहिँ यो परियोजना साँच्ची नै राष्ट्रिय गौरवकै आयोजना हो भन्ने गरी चाहिँ सञ्चालित भइरहेको पाइँदैन। कोही बजेटको अभावमा छन्, कोही चाहिँ त्यो के अरे साइट क्लियरेन्स नभएर समस्यामा परेका छन्, अनेक खाले समस्यामा, कोही चाहिँ अब कानुनी झमेलाको कारणले गर्दाखेरि अदालतमा मुद्दा परेर अदालतबाट लामो समय पनि त्यसको छिनोफानो नभएका कारणले पनि ती अप्ठ्यारोमा छ। सिक्टाकै कति वर्ष भइसक्यो, अथवा त्यो अदालतमा मुद्दा परिरहेको छ, विचाराधीन मुद्दा, त्यसको चाहिँ मुद्दा विचाराधीन छ, अब त्यसमा कति बोल्ने, अब त्यसको फेरि अर्को पाटो छ। तर अदालतमा परेको मुद्दा त्यो पनि विकास निर्माणसँग जोडिएको मुद्दाले त प्रायोरिटी पाइदिए हुन्थ्यो भने सबै नागरिक हुन्, किनभने त्यो त लोनमा बनिरहेको परियोजना हुन्।
अदालतमा गएर पनि लामो समय मुद्दा मामिलामा चाहिँ त्यो परियोजनाहरू पर्छन्। अनि त्यसले पनि ती परियोजनाहरू चाहिँ अब त्यो अलिक अगाडि बढ्दैन, अब त्यो अर्को नयाँ ठेकापट्टा पनि गर्न पाइँदैन, अब त्यो छिनोफानो पनि हुँदैन। त्यसले गर्दा अदालतको पाटोबाट पनि धेरै त्यहाँ गएर पनि मुद्दा मामिलाका कारणले पनि परियोजनाहरू अलपत्र परेको, अप्ठ्यारोमा परेको र लगानी चाहिँ भइसकेको, अब त्यसबाट 5-6 वर्षमा त्यसको छिनोफानो नहुने भने त अब परियोजना त भद्रगोलमा त गयो नि, त्यो पनि अवस्थाहरू छन्।
मैले यही विषयमा केही कानुन व्यवसायी र केही मान्छेहरूसँग, ठेकेदारको जो निर्माण व्यवसायहरूसँग कुरा गरेको थिएँ। उहाँहरूको कुरा चाहिँ तपाईँहरूले किन बेलामा गर्नुहुन्न, किन सक्नुहुन्न भन्दा हाम्रो लागि चाहिँ काम गर्नलाई असहज एउटा वातावरण चाहिँ अदालत र अख्तियार हो भन्नुहुन्छ। उहाँहरूले काम गर्दै जाँदा कुनै समस्या पर्न सक्छ, त्यसको उजुरी परिहाल्छ। त्यो उजुरीको कारणले अब काम रोक्नु वा अगाडि बढ्नु दुईवटा मध्ये हुन्छ। सर्वोच्चले सरी अदालतले सकेसम्म मुआब्जा केसमा आदेश दिनुहुन्छ, मुआब्जाको लागि आदेश भइ नै हाल्छ, अरूको हकमा पनि यसरी रोकिन्छ। यो दुईवटा कारणले दुईवटा निकाय, जस्तो फर इक्जाम्पल पछिल्लो हामीले यो काठमाडौँ भ्यालीकै देख्न सक्छौँ नि, साँखु यो चाबेल साँखुको कुरा कति समय लाग्यो, यही भ्यालीभित्रै कुरा गर्दैछौँ। नागढुङ्गा सडक चाहिँ कति समय लाग्यो हामीलाई, यो कलङ्की नागढुङ्गा सडक, त्यही यही अदालतको आदेश र त्यो चाहिँ काम रोकिने खुल्ने त्यस कारणले भयो भने। त्यस कारण यो अदालतको प्रक्रियामा हामीले यसमा कुनै विरोध गर्न खोजेको होइन, त्यो चाहिँ त्यसको निर्णय प्रक्रिया चाहिँ ढिला हुँदा प्रोजेक्टहरू पनि ढिला हुँदै डिले हुँदै जाने, त्यसले चाहिँ राज्यको लागि व्यवहार बढ्छ। उहाँहरूले के भन्नुहुन्छ भने यो हाम्रो कारणले होइन, यो त अदालतको कारणले काम रोकिया हो भन्नुहुन्छ। उहाँले मूल्यवृद्धि पनि लिनुहुन्छ त्यसको, उहाँले त सरकारसँग क्षतिपूर्ति लिनुहुन्छ त्यसपछि थप। बाँकी यो बारेमा हरिदाले भन्नुहुन्छ क्षतिपूर्ति र उसको चाहिँ अझ
होइन, यसमा त्यही अब मकरले नै भने जस्तो लामो समयसम्म त्यो परियोजना एक त उनीहरूले क्षतिपूर्ति एक दिनै मात्रै भनौँ न, हामीले 45 सालको नाकाबन्दीका कारणले पनि 1.5 वर्ष नाकाबन्दी भयो, हरेक परियोजनाको कस्ट चाहिँ झन्डै झन्डै 40% हाराहारीमा बढ्यो नाकाबन्दीको कारणले। अनि कतिपय बेलामा सामान्य हडताल जुलुसको कारणले पनि उसको त क्लेम गर्छ, एक दिन मात्रै एक घन्टा मात्रै केही अवरुद्ध भयो भने ठेकेदारले छोड्दैन, ठेकेदारले क्लेम गर्छ। अब त्यो क्लेमले अब त्यो मुद्दा मामिला पर्छ, कतिपय बेलामा दिन चाहँदैनन्, तर त्यसले गर्दाखेरि अब आयोजना त लम्बियो, लम्बिए बापत उसले छोड्नेवाला छैन, ठेकेदारले फेरि त्यो लम्बिए बापत पछि चाहिँ त्यो यति समय यो कारणले लम्बियो भन्छ। अनि त्यो भोलि मध्यस्थतामा गए पनि त्यो मध्यस्थताले पनि भन्ने त्यही उसको त समस्या परेको रहेछ नि, त्यो समस्या त हेरिदिनु पऱ्यो भनेपछि प्राय अधिकांशमा मध्यस्थकर्ताले पनि ठेकेदार अथवा परामर्शदाताकै पक्षमा चाहिँ बढी चाहिँ फैसला गरेको अवस्था छैन। राज्य नै अप्ठ्यारोमा पर्छ नि, राज्यकोले नै त्यो अब चाहिँ सोच्नु पऱ्यो, हामीलाई अप्ठ्यारोमा पार्छ, यो पनि त्यो यसरी रोक्नु हुँदैन, समयमै चाहिँ यसको काम चाहिँ प्रोपर काम गरिदियो भने हामीले क्षतिपूर्ति तिर्नु पर्दैन। उसले ठेकेदारहरूको क्लेम धेरै आउन नदिने, क्लेम आयो भने तत्काल चाहिँ कसरी सेटल गर्ने भन्ने दिन, उसले क्लेमको सेटल नगर्दा वर्षौँ लम्बिने, अनि त्यहाँबाट उसले अरू झन् चाहिँ बढी क्लेम गर्दै जाने अवस्था चाहिँ रहन्छ।
त्यसले राज्यलाई व्यवहार थपिँदै जान्छ।
सो यो चाहिँ यसको बारेमा हल्का एक्सप्लेन गर्नुहोस् न।
यो मैले रिपोर्टिङको क्रममा मैले चाहिँ छैटौँ संशोधन मेनली नियमावली संशोधन कसरी हुन्छ, कसको लागि हुन्छ, कसको स्वार्थमा गर्छन् भनेर मैले रिपोर्टिङ गर्दाखेरि मैले यो चाहिँ 12औँ र 13औँ यो संशोधन, पछिल्लो संशोधन भनेको 13औँ संशोधन हो। त्योभन्दा अगाडि 12औँ संशोधनको वल्लो छेउपट्टि हामीले अहिले देख्न सक्छौँ, 3 नम्बर लेखेको थिएँ, यो चाहिँ 12औँ संशोधन हो। त्यो 12औँ संशोधनमा के भन्यो भने कुनै कम्पनी, ठेकेदार कम्पनीलाई कुनै आयोजनाको काम कति सक्ने भनेर माइलस्टोन तोक्ने र त्यो काम चाहिँ पुरा भएन भने उहाँले क्षतिपूर्ति तिर्नुपर्ने प्रावधान चाहिँ नियमावलीको 12औँ संशोधनमा व्यवस्था गरेको थियो। पछि गएर 13औँ संशोधन भयो। 13औँ संशोधनले के भन्यो भने उसले चाहिँ त्यो निश्चित अवधिभित्र काम सम्पन्न हुन नसकेका र काम सम्पन्न हुन सक्ने अवस्था नदेखेका खरिद सम्झौताको निर्माण व्यवसायीले पेश गरेको कार्यतालिका बमोजिम थप गर्ने गरी नियमावली संशोधन भयो। यसको मतलब के भयो भने माइलस्टोनको प्रावधानै हटाइयो त्यहाँबाट। जुन 12औँ संशोधनमा निश्चित काम माइलस्टोन भनेको के हो भने त्यो यो थप गरेको अवधिमा मान्नुहोस् यो अहिले असारमा म्याद थप भयो र अर्को असारमा उहाँको लागि चाहिँ काम सक्नु सक्ने अवधि तोकिएको छ। त्यो अवधिसम्म उहाँलाई निश्चित काम गरिसक्नुपर्ने उहाँलाई टार्गेट दिएको थियो, त्यो माइलस्टोन हो। त्यो माइलस्टोन चाहिँ अब उहाँले गरे पनि भयो नगरे पनि भयो, त्यो चाहिँ त्यो माइलस्टोनको प्रावधानै हटाइयो र त्यो माइलस्टोन पुरा गरेन भने क्षतिपूर्ति तिर्ने प्रावधान थियो। अब त्यो त्यो प्रावधानै त्यो 12औं संशोधनमा जे प्रावधान राखेको थियो त्यो प्रावधानै हटाइदिएपछि यहाँ उता त्यो के हेर्नु पनि उता 3 नम्बरमा यो चाहिँ झिकिएको छ भनेर राखेको छ त्यहाँ उता।
उपनियम 3 पनि झिकिएको छ।
त्यो जे पहिलाको 12औं संशोधन थियो यो प्रावधानै हटाइदिएपछि उहाँले काम नगरे पनि भयो।
हो,
उहाँ चाहिँ वर्षभरि काम गर्नु भएन, उहाँ चाहिँ त्यो आयोजनामा पनि जानु भएन, उहाँले एउटा केही छिनको भाँच्नु भएन, तर उहाँले अब उहाँको लागि चाहिँ उन्मुक्ति हो, उहाँलाई खासमा कामै नगरे पनि भयो, काम गर्नेले पायो तर काम नगरे पनि उहाँले उन्मुक्ति भयो। त्यसकारण पछिल्लो संशोधनले चाहिँ यो निर्माण व्यवसायको पक्षमा राम्रो उहाँले जे लबिङ गर्नुभएको थियो त्यही उहाँले प्रोटेक्सन पाउनुभयो।
एउटा प्रोटेक्सन नै पाएको जस्तो भयो।
अहिले चौथो संशोधनको अन्तिम तयारीमा छ। त्यो प्रधानमन्त्री कार्यालयले त्यसको संशोधनको तयारी पनि फेरि थालिसक्नुभयो। सायद मलाई लाग्छ अब यो अहिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयमा टिप्पणी उठ्ने क्रममा छ, चाँडै यो सायद संशोधन हुन्छ होला। यो पनि निर्माण व्यवसायकै कामै नगर्ने निर्माण पक्ष व्यवसायको पक्षमा हुनसक्छ यो संशोधन पनि।
सो अब यत्रो धेरै इस्युजहरू हामीले डिस्कस गऱ्यौँ, जानुपर्ने चाहिँ के हो, हुनुपर्ने चाहिँ के हो, कसरी हामीहरूले चाहिँ इन्स्योर गर्न सक्छौँ एउटा लेभलमा कि रेस्पोन्सिबिलिटी, किनभने अगेन एउटा बिगेस्ट फ्याक्टर त के हुन्थ्यो भनेपछि जसले रेस्पोन्सिबिलिटी लिएछ उसलाई अकाउन्टेबल पार्नु, त्यसमा नै लुप होलहरू छ भनेर भनेपछि त्यो पनि बाई एक्सिडेन्ट होइन। सो कसरी इन्स्योर गर्ने कि यत्रो पैसा, किनभने पब्लिक पैसा यत्रो वेस्ट भइरहेको छ, भोलि फेरि अब यो अब इलेक्सन्सको लागि सर्टन फन्ड भनेर भन्छ, तर यो त इलेक्सनकै फन्डमै युज भइरहेको भनेर भन्छु म त इन्डाइरेक्टली। सो यो पब्लिक फन्डलाई युटिलाइज प्रपर वेमा होस् र प्रोजेक्ट अगाडि बढाउनुको लागि हुनुपर्ने चाहिँ के हो?
म एकचोटि एक दुईवटा मैले पोइन्ट टु the point भन्छु। त्यो चाहिँ के हुनु पऱ्यो भने पहिला चाहिँ हरेक निर्माण व्यवसायी सरकारवाला स्थानीयले के भन्नुहुन्छ भने कानुनी समस्या हो भन्नुहुन्छ। त्यो भने कानुनी समस्या के हो त? पहिला पहिचान गर्नु पर्यो। त्यसलाई चाहिँ बारम्बार कुनै ठेकदारले काम नगर्दाखेरि उनको लागि नियमावली संशोधन गरेर त्यहाँ नियम के अरे भएको छ के भने यो ऐनको सार्वजनिक खरिद ऐनको 41वटा दफामा, 41 दफा 41 होइन, 41वटा दफामा 62 ठाउँमा तोके बमोजिम भनेर लेखेको छ। तोके बमोजिम भनेको के हो भने संसदले कानुन बनाउँछ, कानुन बनाउँदा तोके बमोजिम भनेर राखिएको छ र त्यो तोके बमोजिममा नियमावली बनाउने काम चाहिँ सरकारको हो। त्यो सरकारको लागि ब्ल्याङ्क चेक हो त्यो। खासमा तपाईँलाई कुनै चेक दिएँ, मैले सिग्नेचर गरिदिएँ, तपाईँले अब जतिसुकै झिक्न लाग्छ त्यो झिक्ने हो। त्यस्तै गरेर संसदले बनाउनु पर्ने कानुन थियो, संसदले कानुन नबनाइकन स्पष्ट नबनाइकन तोके बमोजिम भनेर राखियो र सरकारले त्यसलाई नियमावली बनाउँदा आफू अनुकूल बनाउनु भयो र कुनै व्यवसायलाई मार्का पर्यो, उहाँको आफू अनुकूलको आफ्नो निकटको व्यवसाय हुनुहुन्थ्यो र उहाँले कामै गर्नु भएन, तर उहाँले पार्टीलाई वा सरकारलाई सहयोग गरिरह्यो र उहाँले सरकारले के गरिदियो, हाम्रो पार्टीको मान्छे हुन् अथवा कुनै हुन् भन्ने ठानेर उहाँको अनुकूल हुने गरेर नियमावली संशोधन गरिदिनुहुन्छ। हामीले भन्यौँ न 17 वर्षमा 13औँ पटक संशोधन भइसक्यो, अब 14औँ संशोधन हुने क्रममा छ। हो, यसरी नियमावली संशोधन गरेर होइन। यदि यो कानुनको समस्या हो, बारम्बार नियमावली संशोधन गर्ने हो भने यो बाटो छोडेर केही नेपाल ऐन संशोधन अन्तर्गत चाहिँ यो सार्वजनिक खरिद ऐन पनि संशोधनको तयारीमा छ। त्यसो हो भने त ऐनको हडल एकैचोटि संशोधन गरे भयो नि त। एउटा पाटो, एउटा कानुनी पाटो ऐनबाटै क्लियर हुनुपर्छ, नियमावलीबाट होइन। सरकारलाई तजबिजमा कानुन बनाउन दिनु हुँदैन, यो ब्ल्याङ्क चेक दिएर हुँदैन, सरकार संसदले नै बनाउनुपर्छ, सांसदहरू स्पष्ट हुनुपर्छ। तोके बमोजिम भन्ने कुरो चाहिँ नराखिकन राख्नुपर्छ, तर त्यो चाहिँ अमूर्त भयो, यो मूर्त बनाउने गरेर गर्नुपर्छ एउटा। अर्को चाहिँ कुनै आयोजना सुरु गर्नु अगाडि त्यसको डिटेल प्लानिङ गराएर अनुसन्धान गरेर आवश्यक हो कि होइन, कुनै निर्वाचन क्षेत्रको लागि सांसदको मतको लागि होइन, भोट ब्याङ्क बनाउनलाई होइन, त्यो चाहिँ निड हो कि होइन हेरेर एसेसमेन्ट गरेर गर्नुपर्छ। यो गरिसकेपछि आयोजना एकदम क्लियर, आयोजनाको साइड क्लियर भयो भने मात्रै यो अगाडि बढ्न सक्छ। र त्यसपछि निर्माण व्यवसायीले लिएको पेस्की जो लिनुहुन्छ उहाँले प्रोपर त्यही ठाउँमा युज गर्ने गरेर हामीले त्यसलाई लगाउन सक्यो भने आयोजना एकदम स्पष्ट हुनसक्छ। र अर्को अदालत र अख्तियारले पनि जुन यो आयोजनाहरू चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेपछि विकास निर्माणको कामलाई चाहिँ रोक्ने भन्दा पनि त्यसलाई चाहिँ सहजीकरण, छिट्टो मुद्दालाई अझ किनारा लगाउने गरेर काम अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। बजेटको अभाव नहुने ग्यारेन्टी राज्यले गरिदिने हो भने राष्ट्रिय गौरवको आयोजना भन्ने अनि बजेटको चाहिँ अभाव हुने यो पाटोलाई गर्न दिनु हुँदैन। र कानुन बन्दाखेरि कर्मचारीलाई विश्वास, आयोजना प्रमुखलाई मैले फर्स्टमा नि सुरुमा नि भनेको छु, यो चाहिँ कर्मचारीलाई विश्वास गरिदिनु पर्यो।
जबसम्म कर्मचारीलाई विश्वास त्यो आयोजना प्रमुख अझ आयोजना प्रमुखमा विश्वास गरेर कानुनी अधिकार दिन सकिँदैन तबसम्म कुनै पनि यो आयोजना पुरा हुनेवाला छैन। उसको क्षमता नै उसको पर्फर्मेन्स चाहिँ आयोजनासँग जोड दिनुपर्छ। यति समयमा तैँले आयोजना पुरा गरिस्, ठेकदारलाई काम लगाइस्, तैँले बेलामा यो बजेटमा गरेस् भने तिम्रो पर्फर्मेन्स जोडिन्छ भनिदिन सक्नुपर्छ। र बारम्बार कर्मचारी सरुवा नगरिकन उसलाई पूर्ण रूपमा काम दिन सकियो भने आयोजनामा पूर्ण रूपमा सकिन्छ। कुनै निश्चित आयोजना सकिएपछि मात्रै अर्को आयोजना अगाडि बढाउनुपर्छ, कुनै लहरको भरमा हुनु हुँदैन। मैले यति भने।
धेरै कुरा मकरले नै भनिसकेको कारणले गर्दा मैले केही मात्रै पोइन्टहरू एड गरेँ। जसमा अब राष्ट्रिय प्राथमिकताका परियोजना, राष्ट्रिय गौरवका परियोजनाको मूलभूत उद्देश्य चाहिँ समृद्ध नेपाल बनाउने, उत्पादन र उत्पादकत्व बढाउने र विकासको लागि चाहिँ आधारशिला तयार गर्ने भनिसकेपछि त्यही अनुरूपको अघि जति पनि मकरले भन्यो हाम्रा आयोजनाहरूले लगभग लगभग बिहोरेको परियोजनाहरूले बिहोरेको समस्या भनेको ती नै हुन्। ती समस्याको हकमा चाहिँ राज्यले भनौँ न अब त्यो राज्यको पैसा परिसकेपछि राज्यका निकायहरूका बिचमा जस्तो अख्तियारले पनि त्यत्तिकै सोच्नु पर्यो, अदालतले पनि त्यत्तिकै सोच्नु पर्यो र सम्बन्धित मन्त्रालयहरूले पनि यो राष्ट्रिय परियोजना हो, यसलाई चाहिँ राष्ट्रिय भावनाले नै ओतप्रोत भएर समयमा सक्ने र त्यसबाट लाभ लिनुपर्छ भन्ने त्यो एउटा पहिलो मान्यता चाहिँ लाभ लिने कसरी भने राज्यका जुनसुकै संयन्त्र अङ्ग प्रत्यङ्ग जेमा रहे पनि हामी राज्यका नागरिक त हौँ नि, यी हामी राज्यको नागरिक भइसकेपछि त्यो परियोजनामा यत्रो राज्यको लगानी भएको छ, कतिपय विदेशीसँग लोन लिएर भएको छ, अनेक शर्त स्वीकारेर चाहिँ त्यो लोन लिएको छौँ, ती शर्तहरू सबै स्वीकारेर राज्यले यसरी प्राथमिकतामा दिएका परियोजनालाई किन प्रायोरिटी नदिने भनेर राज्यका सबै अङ्ग प्रत्यङ्गले चाहिँ सोच्नुपर्छ। अब वन मन्त्रालयले 9वटा रुख काट्नलाई चाहिँ 9 महिना लगाइदिन्छ, 4वटा रुख काट्न 9 महिना लगाइदिन्छ, त्यो वन मन्त्रालयका किन लगायो, ती जवाफदेही हुनु पर्दैन। अनि यसमा चाहिँ जवाफदेही पद्धति पनि हुनुपर्छ। अर्थात् एक पहिलो त समन्वय हुनु पर्यो, समन्वय नहुँदा हुँदै पनि कोही चाहिँ गैर जिम्मेवार बन्छन् भने तिनलाई त जवाफदेही त बनाउनु पर्यो राज्यले। त्यो त राज्यले लोन बोकिरहेको परियोजना हो, त्यो परियोजनामा खर्च भइरहेको छ, बिचमा र त अनेक खालको अरू झमेला पर्छ भने त्यसमा त संवेदनशील भइसक्नु, त्यो कुनै हुकुमी अथवा दम्बी लिएर त त्यो त राज्यलाई हानि गर्छ। ती कुराहरूमा चाहिँ हेर्नु पऱ्यो। कतिपय कुराहरू चाहिँ हाम्रो अव्यवहारिक छन्, हाम्रो धेरै कुरा चाहिँ आदर्शमा चल्छ, व्यवहारिकता भन्दा पनि आदर्शले होइन कि व्यवहारिक भएर परियोजनामा त आदर्श होला एउटा होला, तर व्यवहारिकताको लागि चाहिँ अब केही त योगदान अथवा केही गुमाउनु पऱ्यो नि, केही प्राप्तिका लागि केही गुमाउनु पऱ्यो नि, केही कुरा गुमाउनु पर्ने स्थानीय बासिन्दा होलान्, त्यो सरोकारवालाहरू होलान्, उनीहरूले चाहिँ आफ्नो लाभका लागि अथवा कसैको चाहिँ उनीहरू एजेन्ट बनिदिने भन्दा पनि मुलुकलाई चाहिँ घाटा गर्छ भनेर बुझ्ने भनेको त्यो खालको माहौल बन्न सक्यो भने पनि राम्रो हुन्छ। तर अब हाम्रो कानुनमा चाहिँ कुनै सरुवामा पनि कर्मचारीको सरुवामा 2 वर्ष नपुगिकन सरुवा गर्न पाइँदैन भन्छ, तर 1 वर्षमा 4 पटक सरुवा त 2 वर्ष त कानुनी व्यवस्थाले नि त काम लागेन। त्यसको लागि चाहिँ अब त्यो यदि त्यस्तो हो भने त्यस्तो ठाउँमा चाहिँ बरु समग्र रूपमा संसद जुन हाम्रो अब मेजर ओभरसाइट एजेन्सीमा त संसद पनि हो नि, संसदले 2 वर्षभन्दा अगावै अथवा तोकिएको समयभन्दा अगावै सरुवा गर्यो भने त्यसमा चाहिँ मन्त्रीहरूलाई अथवा को हो त त्यसलाई दोषी को हो भनेर संसदका समितिहरू काम नपाएर बसिरहेका छन्, काम नछलेर बसिरहेका छन्। हामीले त भोट दिँदाखेरि त राज्यलाई सुव्यवस्थित बनाउनु त उनलाई भोट दिया हो नि त, उनले कर्मचारी गलत छन् भने त त्यो पनि त पहिचान गर्ने संसदले गर्नु पऱ्यो। संसदले झन् फाइल ल्याएर रोकिदिने भए रोक्ने खेलहरू पनि गरेका छन्, त्यसो गर्ने होइन कि उसले पनि ती काम गर्ने माहौल र सहजीकरण बनाइदिने काममा संसदका र राज्यका अङ्ग प्रत्यङ्गहरूले पनि काम गर्नुपर्छ। अब प्रायोरिटीको प्रोजेक्ट भनिसकेपछि प्राथमिकताका परियोजना, रूपान्तरकारी परियोजना र गौरवका परियोजनाले हडल भएको सन्देश जानु र एकै किसिमका चाहिँ प्रवृत्तिहरू देखिनु हरेक परियोजनामा र त्यसबाट चाहिँ हामीले लेसनै लर्न गर्न नसक्नु, त्यस्तो ती त पाठ सिकाइ पनि त हुनु पऱ्यो नि। कुनैमा होला एउटा परियोजनामा समस्या आयो भने अर्को परियोजनामा त त्यही खालको फेरि पछिल्लो परियोजनामा नआउनु पर्ने थियो, तर त्यही प्रवृत्ति दोहोरिन्छ भने त राज्य त संवेदनशील त भएन नि, राज्य त गैर संवेदनशील भयो नि। त्यो भएर संवेदनशील हुने सबै पक्ष राज्यका नागरिक र राज्यका अङ्ग संयन्त्र जे जति छन् तिनीहरूले चाहिँ अलिकति संवेदनशील भइदिने हो भने हामी फेरि राम्रो बाटोमा पनि जान सक्छौँ। किन हामी कहाँ धेरै परियोजना त छैनन्, राष्ट्रिय परियोजना गौरवको परियोजना 24वटा हुन्छ, धेरै परियोजना त होइन, तर राज्यले चाहिँ बढी सबैले यसमा चाहिँ चासो दिनु पऱ्यो। नागरिकले पनि राष्ट्रको ले गौरवमा राखिसकेपछि चाहिँ त्यसमा चाहिँ अलिकति चनाखो भएर कि गौरवको आयोजना पार्नै हुन्न त्यो पनि बहस हुनुपर्छ। पारिसकेपछि त्यसलाई चाहिँ सहमति पनि नागरिकको सहमति पनि पारेको हो भने त्यसलाई पुरा गर्न चाहिँ सबैले दिलो ज्यान दिएर लाग्नुपर्छ।
I hope तपाईँहरूको भोइसेस यतिकै खेर नजाओस् र मोर इम्पोर्टेन्टली यो पब्लिक फन्ड्सहरू भयो, यो at the end of the day हामीले कुरा गर्छौँ इकोनोमी यस्तो छ, इकोनोमीमा प्रब्लम छ यताउति, बट अर्को साइडमा हामीले यसरी खेर फालिरहेको छौँ, समातेको गर्ने प्रोजेक्टहरू नै सेलेक्सनदेखि लिएर प्रोजेक्ट जसरी अगाडि बढेर त्यहीँ प्रब्लम भएपछि त यो त लङ रनमा त के हुँदै जाने हो र यो वान वेमा स्टार्ट भएपछि यो स्नोबल हुँदै अरू चिजमा पनि देखा परिन्छ। I hope यो राइट ठाउँमा पुगोस्। अनि त्यति भन्दै thank you so much for being here.
हस्, धन्यवाद।
हस् हस्, thank you.